Hello, hello, hello.
Hello hello साथीहरू, नमस्कार नमस्कार। Good evening all of you.
नमस्कार sir.
Good evening, good evening, good evening all of you.
Good evening sir.
Good evening, good evening.
Sir, good evening sir.
Good evening, good evening, good evening. सबैजनालाई स्वागत छ। हेलो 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 साथीहरू, के छ खबर, हाल खबर के छ तिमीहरूको?
ठिक छ सर,
सबैको हाल खबर ठिक छ? ए जसले चाहिँ यो क्लास चाहिँ लिएको छैन हैन, त्यसले चाहिँ रेकर्डिङ हेर, किनभने सुरुको भिडियो यदि हेरेको छैनौ भने हैन, सेकेन्डको भिडियो जसले हेर्छ हैन, सेकेन्ड लेक्चर पढ्न खोजिरहेको छ, त्यसको लागि गाह्रो पर्न सक्छ। बुझ्यो कि ए मैले भनेको कुरो बुझिरहेछौ? ए मैले भनेको कुरो बुझिरहेछौ नि हैन?
हजुर सर।
बुझिरहेको।
फर्स्ट लेक्चर यदि तिमीले हेरेको छैनौ भने हैन, सेकेन्ड लेक्चर पढ्न गाह्रो हुन्छ कि हुँदैन मलाई बताउ त साथीहरू। ए हुन्छ, यसमा त सबजना स्योर छौ नि? ए सबजना स्योर छौ नि हैन? ए आज मैले के भनेको थियो? हेलो, एकछिन, हेलो हेलो, ए साथीहरू, ए साथीहरू, हेलो, सबजना पहिला माइक म्युट गर्नुस् त, पहिला माइक म्युट गर्नुस् त। हेलो, सबजनाले राहुल यादव हात किन उठाएको मलाई बताउनुस्। माइक चाहिँ सबजना म्युट गर्नुस् पहिला, सबजना माइक म्युट गर्नुस् त, म माइक हेरिरहेको छु, माइक म्युट गर्नुस्। कैलाश गौतम mic mute. ए मैले के भनेको, माइक चाहिँ म्युट गर्नलाई होइन र, हो कि होइन? यता सुन, तिमीहरू चाहिँ एउटा कोअर्डिनेसन गरिदियो भने होइन, क्लास चाहिँ सधैँ धेरै राम्रो बन्छ। मैले कतिचोटि भन्नु पर्यो तिमीहरूलाई। ए पङ्कज पाल, ए म फेरि यता सुन, मैले रिमुभ नगर्नु परोस्, ए मैले रिमुभ नगर्नु परोस्, नत्र माइक म्युट गर। हेर मैले रिमुभ गरिदिन्छु, माइक म्युट गर नत्र, बुझ्यो नि है? माइक चाहिँ म्युट गर, मैले भनिरहेको छु, माइक चाहिँ म्युट गर, बुझ्यौ है? ओके, माइक चाहिँ म्युट भइसकेपछि ए मेरो भनाइको अर्थ के छ भनेर हैन, तिमीहरू हैन मेरो इन्ट्रेक्सनसँग जस्तै क्लासमा जसरी पढिरहेको छौ त्यस्तो फिल गरेर पढ्न चाहन्छौ भने माइक अन गरेर पढ्न कति मजा आउँछ मलाई बताउ त, हो कि होइन? तर तिमीहरू अनावश्यक कुरो गर्यो भने तिमीहरूलाई घाटा हो, हो कि होइन? साथीहरू आफ्नो तिमीहरू टाइम, ए यता सुन है, तिमीहरू आफ्नो टाइम छुट्याएर यहाँ पढ्न आएको छौ नि, हो कि होइन? सर म केही सिक्छु होइन, मैले ए मलाई बोल्न देऊ न, तिमीहरू आफ्नो माइक चाहिँ म्युट गर न है, माइक चाहिँ म्युट गर। यदि साथीहरू तिमीहरूलाई चाहिँ माइक म्युट गर्न आउँदैन, त्यहाँ हेर माइकको बटन होला, त्यहाँ म्युट गरिहाल है, म्युट गरिहाल। होला कतिजना साथीलाई माइक चाहिँ म्युट गर्न आउँदैन, तर अब बिस्तारै बिस्तारै सिकिहाल, बुझ्यो कि बुझेन होइन? किनभने यो पढ्दा पढ्दै तिमीहरूले अनलाइन पढ्ने त बानी त हुनु पर्यो पहिला, हो कि होइन? होइन, अहिलेसम्म पनि माइक चाहिँ खोलेर राखेको छ साथीहरू। जुन माइक खोले पङ्कज पाल, तिमीलाई मैले धेरैचोटि भनिसकेको छु, माइक चाहिँ म्युट गर होइन, नत्र तिमीलाई रिमुभ हानिदिन्छु म, बुझ्यो कि बुझेन है? पङ्कज पाल, पङ्कज पाल, माइक हजुर भन।
सर सुन्नु न सर। फेरि क्लासको रेकर्डिङ पाइन्छ कि नै सर?
रेकर्डिङ छ नि त, युट्युबमा पनि छ, ग्रुपमा पनि छ, सबै रेकर्डिङ हालेको छ, हेर्नु पर्यो नि त तिमीहरूले सबजनाले, बुझ्यो कि बुझेन?
हुन्छ सर, हुन्छ सर।
अब यता सुन है, सबै रेकर्डिङ हुन्छ, टेन्सन लिनु पर्दैन, A to Z सब रेकर्डिङ हुन्छ। पुरा बेसिकबाट म पढाउँछु, तिम्रो क्लासमा पनि यो तरिकाको पढाइ हुँदैन, हुँदा पनि हुँदैन। जुनसुकै कलेजमा पढ, यो जुन तरिकाले मैले पढाइदिइरहेको छु त्यो तरिकाले तिमीहरूको क्लासमा पढाइ हुँदैन। त्यही भएर साथीहरू ए मेरो कुरो ध्यान दिएर सुन, म माइक चाहिँ अनै राख्छु होइन, कसैले चाहिँ माइक चाहिँ बिचमा खोलेर अनावश्यक जे पाए त्यही चाहिँ बोल्ने होइन। सुरुमा म अलर्ट गर्न गइरहेको छु, यदि बोल्यो कि म त्यहाँबाट रिमुभ हानिदिन्छु।
सर सुन्नु न,
हजुर अब भन।
हजुरको सर एकचोटि फेस हेराइदिनु न, रोहन सर हजुर हुनुहुन्छ कि नै सर? बहुत सुनेको छु सर नाम सर, अहिले न्यू न्यू जोइन भयो।
हेलो, रोहन सरले डेरिभेटिभ पढाउनु हुँदै थियो नि क्यालकुलस युट्युबमा, आधी भिडियो मात्रै छ त, आधी भिडियो छैन त।
ए साथीहरू, पहिला यहाँ पढिरहेको कुरो यहाँ चाहिँ तिमीले जुन कुरो पढिरहेको छौ त्यसको बारेमा डिस्कस गर्ने, अरू कुरो चाहिँ मसँग सोध्ने होइन।
एक महिना छुट्टी छ, त्यही भएर त्यो क्यालकुलस हेरिरहेको थिएँ।
ए यता सुन, हेलो हेलो, ए यता सुन न, म जति पढाइरहेको छु त्यति पढ्यो भने पनि इनफ हुन्छ। तिमीले एक महिना छुट्टी छ भने क्यालकुलस भ्याएर यस्तो गरेर त्यो चाहिँ केही हुनेवाला छैन। सबै सब्जेक्ट बिस्तारै बिस्तारै सबै सब्जेक्ट प्यारलेल स्टडी हुनु पर्यो। ए हुन्छ, कतिजना साथीको कस्तो हुन्छ, एउटा सब्जेक्टमा धेरै फोकस गर्ने, अरू सब्जेक्टमा फोकसै नगर्ने, त्यस्तो चाहिँ कहिले नगर साथीहरू। सबै सब्जेक्टलाई टाइम दिने है, बुझेको बुझेन?
सर एउटा।
फिजिक्स केमिस्ट्री पनि त्यतिकै इम्पोर्टेन्ट हो, तिनीहरूलाई पनि टाइम दिनुपर्छ। ल साथीहरू, अब हामी धेरै कुरा नगरिकन तिमीहरू माइक म्युट गरेर राख, म चाहिँ स्टार्ट गर्न गइरहेको छु लजिक एन्ड सेटको लेक्चर नम्बर 2, डे 2 को क्लास हो। मैले डे 1 मा लजिकल कनेक्टिभ्सको सबै कुरो पढायो होला साथीहरू, ल्याङ्ग्वेजको सब कुरो पढायो। अब यसको न्युमेरिकल कसरी गर्ने सर, कस्तो ट्रुथ टेबल बनाउन, सबभन्दा मेन इम्पोर्टेन्ट कुरो म ट्रुथ टेबल बनाउन आज सिकाइरहेको छु। सबैजना साथीहरू रेडी छौ ट्रुथ टेबल बनाउन? ए सबैजना साथीहरू मेरो कुरो भन त, सबजना सुन, रेडी छौ?
Ready sir, ready. Yes sir, ready.
Okay sir, I am ready. Okay सबजना
Yes, sir.
We are ready, sir.
ए ज्ञानी भएर, हेलो साथीहरू, ज्ञानी भएर आम सरको, ए आम सरको कुरो मानेर तिमीहरूले चाहिँ माइक चाहिँ
Yes sir, ready sir. I am ready sir. I am ready sir. Sir सबैलाई माइक त्यो बन्द गर्नु भन्नु न sir.
I am ready sir, I am ready.
Okay okay done
Mic बन्द गर्दा हुन्छ सर।
हुन्छ। ल अब हामी स्टार्ट गरिहालौँ। ओके, आज चाहिँ लेक्चर नम्बर 2 मा हामीले के पढ्छौँ त हैन, लजिकल कनेक्टिभको। यहाँ लेख, सबजना लेख। ए आज पढ्ने टपिक के हो? लजिकल कनेक्टिभ्स, लजिकल कनेक्टिभ्सको न्युमेरिकल। के पढ्छौ रे? लजिकल कनेक्टिभ्सको न्युमेरिकल है। न्युमेरिकल भन्नाले ट्रुथ टेबल, न्युमेरिकल भन्नाले के बुझ्नुपर्छ? ट्रुथ टेबलको बारेमा बुझ्नुपर्छ है। सो ट्रुथ टेबलहरू अब कसरी पढ्ने त्यो चाहिँ हेर। ल सबजना साथी लेख त। जस्तै तिमीलाई एउटा क्वेसन के भन्यो, क्वेसन लेख त, सबजना क्वेसन लेख। कन्स्ट्रक्ट, ए मैले हिजो सब पढाइसकेको छु त्यही भएर म आज यहाँ डाइरेक्ट सुरु गरिरहेको छु। Construct a truth table, construct a truth table, construct a truth table for the statement, for the statement, construct the truth table for the statement P, यसलाई के भन्छ? कन्जङ्सन भन्छ हैन। के भन्छ रे? Conjunction Q, P conjunction Q. यसको ट्रुथ टेबल बनाउनु पर्यो। अब यसको ट्रुथ टेबल बनाउँदाखेरि तिम्रो दिमागमा एउटै कुरो हुनु पर्यो। ए तिम्रो दिमागमा के हुनु पर्यो भनेपछि पहिला एउटा टेबल बनाऊ साथीहरू, एउटा के बनाऊ रे? टेबल बनाऊ, एउटा टेबल बनाऊ यसरी सबजना। ए मसँगै टेबल बनाऊ एउटा, मैले जस्तो टेबल बनाइरहेको छु त्यस्तै एउटा टेबल बनाऊ। हेर त्यस्तै एउटा टेबल बनाऊ। ल सबजनाले बनाए। अब यहाँ हेर म के भनिरहेको छु, एउटा मैले पी मान्छु, पी को लागि एउटा भयो, त्यसपछि एउटा क्यू मान्नु पर्यो, एउटा क्यू को लागि भयो, त्यसपछि मैले एउटा नेगेसन अफ क्यू छ, नेगेसन अफ क्यू लेख्नु पर्यो, त्यसपछि मैले एउटा के को लागि लेख्नु पर्यो रे? P conjunction negation of Q. हेर यो चारवटा कुरो बनाउनु पर्यो साथीहरू। हेर सबभन्दा पहिला ट्रुथ टेबल बनाउँदाखेरि पी र क्यू पहिला लेखिदिने हैन। यो 2 बाई 2 को दुईटा छ, हेर त पी र क्यू मात्र छ, त्यही भएर दुईटा मात्र लेख्ने है। अब यहाँ हेर सर ट्रुथ टेबलमा के गर्ने, सुरुमा दुईटा ट्रु, ए सुरुमा दुईटा ट्रु, त्यसपछि दुईटा फल्स, दिमागमा यही राख्ने, सुरुमा दुईटा ट्रु त्यसपछि दुईटा फल्स। यसमा के गर्ने, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स है, दिमागमा यही राख्नु पर्यो। अब यहाँ हेर त फर्स्टमा मैले के भनिरहेको छु, क्यू को नेगेसन, नेगेसनको मतलब के हुन्छ रे? यहाँ हेर त यसको नेगेसनको मतलब यहाँ ट्रु छ भने यहाँ के हुन्छ? फल्स हुन्छ। यहाँ के छ? फल्स छ भने यहाँ के हुन्छ? ट्रु हुन्छ। हेरिहाल यहाँ ट्रु हुन्छ, यहाँ ट्रु छ भने यहाँ के हुन्छ? फल्स हुन्छ। यहाँ फल्स छ भने यहाँ के हुन्छ? ट्रु हुन्छ है। नेगेसनको मतलब तिमीहरूले के बुझ्नुपर्छ, यदि ट्रु छ भने फल्स, यदि फल्स छ भने के हुन्छ? ट्रु। अब यहाँ हेर कन्जङ्सनको मतलब एन्ड हो रे, कन्जङ्सनको मतलब के हो?
एन्ड हो। दिमागमा राखिराख, कन्जङ्सनको मतलब के हो? एन्ड। एन्ड भनेको मल्टिप्लाई जस्तो, मल्टिप्लाई जस्तो भनेको ट्रु र ट्रु मल्टिप्लाई गर्यो भने बल्ल ट्रु हुन्छ। ए यता सुन, ट्रु इन्टु ट्रु ट्रु हुन्छ, अदरवाइज के हुन्छ? अदरवाइज फल्स, अदरवाइज के त? फल्स हुन्छ। दिमागमा यही राख्ने। ए ट्रु र ट्रु मल्टिप्लाई गर्यो भने ट्रु हुन्छ, अदरवाइज फल्स। अब यहाँ हेर सबजना, ए यहाँ ट्रु छ, यहाँ फल्स छ, यो के दिन्छ यसले? ए दुईटा ट्रु र फल्स भनेको डिफरेन्ट आयो नि, डिफरेन्ट आउने बित्तिकै यो चाहिँ के भयो त? तर फल्स भइदियो। ए के भइदियो रे? फल्स भइदियो। यहाँ हेर, यसलाई के भन्ने? फल्स भन्ने। अब यता सुन त, ए यहाँ चाहिँ यहाँ के छ? यहाँ ट्रु छ, यहाँ पनि ट्रु, दुईटै ट्रु आएन र दुईटै ट्रु आयो भने यसलाई तिमीले के भन्छौ? ट्रु भन्छौ। ए दुईटै ट्रु आयो भने के भन्ने? ट्रु भन्ने। कुरो बुझ्यो कि बुझेन? त्यसपछि यता सुन, ए यहाँ सुन त, यहाँ फल्स छ, यहाँ पनि फल्स छ, दुईटै फल्स छ, यसलाई के लेख्ने? फल्सै लेख्ने। के लेख्ने रे? फल्स लेख्ने। अब लास्टको हेर त, लास्टमा यहाँ पनि फल्स छ, यहाँ ट्रु छ, एउटा ट्रु र एउटा फल्स, यो पनि के आउँछ? फल्स आउँछ। हो भनेको यही तिम्रो ट्रुथ टेबल हो। धेरै दिमाग लगाउनु परेन। हेर, जुन चाहिँ नेगेसन वाला छ नि त्यसलाई पहिला नै निकाल्नु पर्छ, बल्ल चाहिँ हामीले कन्जङ्सन छ भने कन्जङ्सन निकाल्ने, डिसजक्सन छ भने डिसजक्सन निकाल्ने। ल साथीहरू मलाई बताउ त, यसमा कसैलाई केही कन्फ्युजन छ? हेलो साथीहरू, यसमा कसैलाई केही कन्फ्युजन छ?
No sir.
Sir.
Repeat गर्नु सर।
छैन।
Sir.
Sir,
sir बुझ्ने।
कमेन्ट अफ गरिदिनु न सर।
ए ओके ओके ओके, कमेन्ट off गरिदिने सर।
सर छैन।
कन्फ्युजन।
हो सर, त्यहाँ बिचमा नि
ओके ल,
Sir, no comment off नगर्नु सर।
आइरहेछ कमेन्ट।
ओके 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 done.
Chat of गरिदिनु न, च्याट अफ, च्याट अफ।
ल ल ल, म त्यही गर्न गइरहेको छु।
ए माइक अफ गर त हौ, बेसी लाइन गर्छ।
म चार्ट अफ। ए ए ए को हो त्यो बोल्ने?
ठिक छ।
चार्ट मैले अफ गरिदिएँ। ल अब साथीहरू यता सुन, म यो पनि अफ गरिदिन्छु, जुन बेला चाहिँ म सोध्छु त्यो बेला मात्र भन्ने। ल साथीहरू ओके, अब हामी क्वेसन नम्बर 2 गर्न गइरहेको छु। सबजना लेख त क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 के लेख? Construct a truth table, construct a truth table for the statement, for the statement, for the statement, for the statement. यहाँ चाहिँ के छ? Negation of P conjunction negation of के छ? क्यू छ। यसमा दुईटै निकाल्नु पर्ने हो है। नेगेसन अफ पी र नेगेसन अफ क्यू दुईटैको लागि चाहियो, चाहियो कि चाहिएन? अब यहाँ दुईटैको लागि चाहियो भने के गर्ने? सल्युसनमा टेबल बनाउँदा ट्रुथ टेबल के लेख? ट्रुथ टेबल लेख है। Truth table for के लेख? नेगेसन अफ पी कन्जङ्सन हैन नेगेसन अफ क्यू है। यसको लागि हामीले के गर्नु पर्यो? ट्रुथ टेबल बनाउनु पर्यो। के बनाउनु पर्यो रे? Truth table. ल साथीहरू ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदाखेरि यहाँ हेर त, सबजना मसँगै ट्रुथ टेबल बनाऊ हैन। सर पछि गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, त्यो चाहिँ नसोच, अहिले नै बनाऊ है। हेर, एउटा चाहिँ पी को लागि चाहियो सर, एउटा पी भयो, भयो कि भएन? त्यसपछि एउटा चाहिँ क्यू को लागि चाहियो सर, क्यू पनि भयो, मजाले भयो। त्यसपछि नेगेसन अफ पी पनि छ सर, नेगेसन अफ पी पनि लेख्यो मैले सर, मजाले भयो। त्यसपछि ए नेगेसन अफ क्यू पनि छ, नेगेसन अफ क्यू पनि भयो। त्यसपछि यो दुवैको कन्जङ्सन छ सर, ए दुवैको के छ रे? कन्जङ्सन छ, दुवैको कन्जङ्सन गर्छ। नेगेसन अफ पी हैन कन्जङ्सन नेगेसन अफ क्यू भयो। ल यति भयो कि भएन? ल साथीहरू अब मैले के भनिरहेको छु, सुरुमा दुईटा ट्रु, त्यसपछि दुईटा के हुन्छ? फल्स भयो। त्यसपछि एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, हो कि होइन? अब हेर, नेगेसन अफ पी को मतलब यहाँ हेर त, दुई यो ट्रु छ भने यहाँ के हुनु पर्यो? फल्स हुनु पर्यो साथीहरू। यहाँ के लेख्ने? फल्स। यहाँ पनि ट्रु छ, यहाँ के लेख्ने? फल्स। यो दुईटा तलको फल्स छ भने के लेख्ने? ट्रु र ट्रु लेख्ने। हेर त, सुरुको दुईटा फल्स ट्रु छ भने फल्स भयो, लास्टको दुईटा फल्स छ भने ट्रु भयो। अब यहाँ हेर, यहाँ चाहिँ तिम्रो ट्रु छ भने यहाँ के लेख्नु पर्यो? क्यूलाई फल्स लेख्नु पर्यो, फल्स लेख्नु पर्यो। यहाँ के लेख? फल्स लेख है। त्यसपछि यहाँ हेर त, यहाँ फल्स दिएको छ भने यहाँ के लेख्नु पर्यो? ट्रु लेख्नु पर्यो। यहाँ हेर त, त्यसपछि यहाँ ट्रु दिएको छ, यहाँ के लेख्नु पर्यो? फल्स लेख्नु पर्यो। लास्टमा फल्स दिएको छ, ट्रु लेख्ने भयो कि भएन? अब यहाँ हेर, यो दुईटाको कन्जङ्सन निकाल्नु पर्यो रे, यो दुईटाको कन्जङ्सन निकाल्नु पर्यो, पर्यो कि परेन? हेर त, यो दुईटाको के निकाल्नु पर्यो? कन्जङ्सन निकाल्नु पर्यो। यो दुईटाको निकाल्नु पर्दाखेरि हेर त, अब फल्स इन्टु फल्स भन्नाले मल्टिप्लाई जस्तो सम्झ न, फल्स कन्जङ्सन फल्स भन्नाले के हुन्छ? फल्सै आउँछ। यहाँ के आउँछ रे? फल्स आउँछ। त्यसपछि फल्स इन्टु ट्रु भनेको फल्सै भयो हैन, ट्रु इन्टु भनेको के भयो? फल्सै भयो। यो ट्रु ट्रु के भयो? ट्रु आइदियो। हेर त साथीहरू, अब यो यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल त मलाई। छ र यसमा कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
छैन है।
पीकोमा थोरै छ सर।
हेलो,
पीको एकचोटि।
ए ओके,
राइट भयो, मेरो राइट भयो।
यो कुन च्याप्टरको हो?
माइक म्युट गर। ए हेलो, पहिला सबजना माइक म्युट गर प्लिज, पहिला माइक म्युट गर।
इन्टरसेक्सन वाला बुझाइदिनु त
माइक म्युट गर्यौ? ए
ओके सर।
काइन्डली रिक्वेस्ट गरिरहेको छु, माइक चाहिँ म्युट गर है। म फेरि बुझाइदिन्छु, टेन्सन छैन, तर माइक चाहिँ म्युट गर है।
सर।
ल अब भयो। ल एकचोटि म फेरि भनिदिन्छु, यता हेर।
सर, यो कुन
ए भयो, यता सुन त। जस्तै मैले यहाँ ट्रु दुईटा, ए सुरुमा के लेख्ने दुई को हो फेरि?
ए बोलो।
तिमीहरूलाई ए जसको जसको यहाँ छ।
यदि प्रश्न सोध्नुहुन्छ भने म्यासेज मात्र अन गर्नु क्या, त्यो भोइस नगर्नु।
ओके ओके, म हेरिरहेको छु यिनीहरूलाई चाहिँ। को छ यो भिडियो अन कसले गरेको थियो मलाई बताउ त।
बातले चल्दै क्लास।
ल यहाँ हेर, म फेरि एकचोटि भनिदिन्छु। यहाँ हेर, सुरुमा पी लेख्दाखेरि, यहाँ हेर त, पी लेख्दाखेरि सुरुमा दुईटा ट्रु भयो, त्यसपछि दुईटा फल्स भयो कि भएन? यस्तो गर्ने है, सुरुमा दुईटा ट्रु, त्यसपछि दुईटा फल्स। अब क्यूको लेख्दाखेरि एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, अल्टरनेटिभ के, बुझ्यो कि बुझेन? हैन, यहाँ दुईटाको कम्बिनेसन लियो हैन, दुईटा ट्रु दुईटा फल्स, यहाँ एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स। पहिला पी र क्यू लेख्न सबैजनाले जानिराख्न। त्यसपछि हेर, पी को पनि नेगेसन चाहियो यहाँ हेर क्वेसनमा, अनि क्यू को पनि नेगेसन चाहियो, दुइटैको नेगेसन निकाल्ने। नेगेसन मतलब के त? निगेटिभ हैन। जस्तै यहाँ ट्रु छ पी को लागि भने पी को नेगेसन के भयो? फल्स भयो। यहाँ ट्रु छ भने यहाँ फल्स भयो, यहाँ फल्स छ भने यहाँ ट्रु भयो, यहाँ फल्स छ भने यहाँ ट्रु भयो। यो नेगेसन अफ पी भयो। अब हेर, यहाँ ट्रु छ पी क्यू को लागि, हेर क्यू को लागि नेगेसन अफ क्यू, यहाँ ट्रु छ भने यहाँ फल्स भयो, यहाँ फल्स छ भने यहाँ ट्रु भयो, यहाँ ट्रु छ भने यहाँ फल्स भयो, यहाँ फल्स छ भने यहाँ के भयो? ट्रु भयो। भयो कि भएन? अब यो नेगेसन दुइटैको निकालिसकेपछि अब यसको कन्जङ्सन निकाल्नु पर्ने हो। ए के निकाल्नु पर्ने हो? कन्जङ्सन। कन्जङ्सन कति हुन्छ? मल्टिप्लाई जस्तो बुझ्ने। मल्टिप्लाईमा एन्डमा के हुन्छ रे? दुवै मिल्यो भने बल्ल चाहिँ ट्रु लेख्ने, दुवै ट्रु भयो भने ट्रु लेख्ने, अदरवाइज के गर्ने? फल्स गर्ने। यहाँ हेर त, दुइटै फल्स छ, यहाँ के हुन्छ? फल्स हुन्छ। फल्स एउटा एउटा ट्रु फल्स हुन्छ, ट्रु एउटा एउटा फल्स फल्स हुन्छ, दुइटै ट्रु भयो, यो चाहिँ के हुन्छ? ट्रु हुन्छ। हो, यो तरिकाले तिमीले ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ साथीहरू। यो टेक्निक्सले तिमीले यसलाई ट्रुथ टेबल बनाउनु पर्छ। बुझ्यो कि बुझेन है? ल अब एउटा अझ म तिमीहरूलाई ट्रुथ टेबल बनाउन सिकाउँछु। यहाँ हेर त, जस्तै तिमीलाई के भनिदियो भनेर कन्स्ट्रक्ट the truth table लेख त, क्वेसन नम्बर 3 लेख है, क्वेसन नम्बर 3 मा लेख construct truth table, construct truth table For the following statement, यहाँ तिमीलाई के भनेको छ? भइसकेको छ। Construct truth table for the following statement है। फलोइङ स्टेटमेन्टको लागि एउटा ट्रुथ टेबल बनाउनु पर्यो। जस्तै मैले एउटा क्वेसन लेखेँ, क्वेसन नम्बर एमा के लेखेँ मैले हैन, नेगेसन अफ, हेरिहाल, negation of P conjunction Q. हेर यो ब्राकेटको मिनिङ सबजनाले बुझिहाल। पहिला यो ब्राकेट भित्रको निकाल्ने, बल्ल यसको नेगेसन गर्नु है साथी हो। ल सर, ब्राकेट भित्रको पहिला निकाल्ने, बल्ल नेगेसन गर्ने। मतलब तिमीलाई यो ट्रुथ टेबल बनाउँदाखेरि हेर त, ट्रुथ टेबल बनाउँदाखेरि यहाँ हेर, हेरिहाल, ट्रुथ टेबल बनाउँदाखेरि एउटा पी हुन्छ, एउटा चाहिँ क्यू हुन्छ, एउटा चाहिँ पी कन्जङ्सन के हुन्छ, क्यू हुन्छ। ल एउटा negation of P conjunction Q हुन्छ। यस्तो दिमागमा राख्नु पर्यो। पहिला यो भित्रको ब्राकेट भित्रको निकाल्ने, बल्ल चाहिँ नेगेसन निकाल्नु पर्यो ट्रुथ टेबल बनाउँदाखेरि। हेर त, अब यसको ट्रुथ टेबल बनाऊ। हेर अब हामीले के गर्ने, यसको ट्रुथ टेबल बनाउने। हेर सबजनाले, ल यसको ट्रुथ टेबल बनाऊ। अब यसको ट्रुथ टेबलमा मैले के भनेको छु रे, दुईटा ट्रु हुन्छ, दुईटा के हुन्छ ट्रु, त्यसपछि दुईटा के हुन्छ फल्स, दुईटा के हुन्छ रे फल्स। अनि यहाँ हेर, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स हुन्छ कि हुँदैन? सर मजाले हुन्छ, यसमा केही डाउटै गर्नु पर्दैन। अब यहाँ हेर, पहिला कन्जङ्सन, सर कन्जङ्सन भनेको मल्टिप्लाई, यो र यो मल्टिप्लाई गर, कति हुन्छ ट्रु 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 भएन र, भनेपछि यहाँ के लेख्ने, ट्रु लेख्ने है। अब बाँकी सबै एउटा ट्रु र एउटा फल्स छ भने के हुन्छ, यहाँ पनि फल्स भयो, यो पनि फल्स भयो, यो पनि फल्स भयो। अब यता सुन, यसको नेगेसन लेख्न छ साथीहरू। नेगेसन भनेको रे यसको निगेटिभ, यसको निगेटिभ भन्नाले यो ट्रु छ भने अर्को के भइहाल्छ, फल्स भइहाल्छ। ए यो ट्रु छ भने यो के भइहाल्छ, फल्स भइहाल्छ। यो फल्स छ भने यो चाहिँ के हुन्छ, ट्रु, यो पनि ट्रु, यो पनि ट्रु। हेर त, जुन ट्रु छ त्यो फल्स, जुन फल्स छ त्यो चाहिँ के भइहाल्छ, ट्रु भइहाल्छ। हो यो तरिकाले नेगेसन चाहिँ निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे, नेगेसन निकाल्नु पर्यो। हेर पहिला चाहिँ हामीले पी कन्जङ्सन क्यू निकाल्यो, अनि यसको होल नेगेसन निकाल्नु पर्यो। यसरी मैले निकाले, निकाले कि निकालेन? अब हेर कति बेला चाहिँ यस्तो क्वेसन तिमीलाई आइदिन्छ। हेर क्वेसन नम्बर 4 एउटा गरौँ त, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा लेखौँ त। जस्तै नेगेसन अफ है, नेगेसन अफ, हेर कस्तो मैले लेखिरहेको छु, भित्र पनि नेगेसन हैन, भित्र पनि नेगेसन हैन, त्यसपछि फेरि चाहिँ कस्तो गरिदियो कन्जङ्सन क्यू, यस्तो वाला क्वेसन आयो। त पहिला त यो भित्रको गर्नु पर्यो, त्यसपछि होल नेगेसन गर्नु पर्यो। हेर ट्रुथ टेबल बनाउँदाखेरि पहिला त पी र क्यू छ भने पी क्यू को हैन टी ट्रु फल्स चाहिँ लेखिदिने, दिमागमा एउटै कुरो राख्ने, पी र क्यू छ भने पी र क्यू को पहिला ट्रु फल्स लेख्ने। हेर त, अनि त्यसपछि अरू कुरो। पहिला एउटा टेबल बनाऊ, म एउटा टेबल बनाइरहेको छु। यस्तो बन्यो कि बनेन सर? मजाले टेबल बन्यो। मसँग त अटोमेटिक स्केल छ नि त, पुरै लाइन सिधा गरिदिन्छ। हेर यहाँ मैले एउटा के गरेँ, पी गरेँ, एउटा मैले के गरेँ, क्यू गरेँ हैन। यहाँ हेर त, अब त्यसपछि चाहिएको यो ब्राकेट भित्र के हो, नेगेसन अफ पी, भनेपछि यहाँ के निकाल्ने रे, नेगेसन अफ पी भयो कि भएन? त्यसपछि के चाहिएको यो ब्राकेट, होल ब्राकेट भित्र कन्जङ्सन दुइटैको चाहिएको छ, भनेपछि के गर्ने, नेगेसन अफ पी कन्जङ्सन के गर्ने, क्यू गर्ने हैन। पहिला आयो कि आएन? अनि यसको होल नेगेसन चाहिएको छ भनेपछि यहाँ चाहिँ के गर्ने, होल नेगेसन हैन, कन्जङ्सन अफ पी हैन, त्यसपछि यहाँ हेर त क्यू भएन र। ए हेर दिमाग लगाऊ हैन, कसरी चाहिँ स्प्लिट गरेर हैन यसलाई ट्रुथ टेबलमा राख्ने। सुरुमा यो ब्राकेट भित्रको जुन जुन कुरो छ नि त्यो चाहिँ तिमीले लेख्नु पर्यो, त्यसपछि ब्राकेट बाहिर त तिमीलाई नेगेसन गर्न छ। Negation is the simple, negative बनाइदिने छ, ट्रु छ भने फल्स, फल्स छ भने के बनाइदिने, ट्रु बनाइदिने। अब यहाँ हेर त साथीहरू, मैले के बताइरहेको छु तिमीहरूलाई, ए यहाँ सुन, मैले तिमीहरूलाई के बताइरहेको छु भनेर कि ट्रु छ भने फल्स, फल्स छ भने ट्रु, के को लागि हुन्छ, नेगेसनको लागि।
त नेगेसन निकाल्न कसैलाई केही अप्ठ्यारो छैन। मेन कुरो चाहिँ के छ, पी लेख्दा के गर्ने, दुईटा ट्रु र दुईटा के गर्ने, फल्स। यसमा त अब कसैलाई आपत्ति छैन होला, छ त? छैन। सर क्यू लेख्दाखेरि एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स हुनु पर्यो कि परेन सर? मजाले हुनु पर्यो। अब negation of P, negation of P को मतलब हेर त, पीमा यहाँ ट्रु छ भने यहाँ के हुन्छ, फल्स हुन्छ। भनेपछि यहाँ के लेख, फल्स लेख। यहाँ हेर, पीमा फेरि यहाँ ट्रु छ भने यहाँ पनि के हुन्छ, फल्स हुन्छ। भने यहाँ के लेख, फल्स लेख। यहाँ हेर फेरि है, यहाँ चाहिँ फल्स दुईटा दिएको छ भने यहाँ दुईटा के हुन्छ, ट्रु हुन्छ। भने यो दुईटा मैले के लेख्नु पर्यो, ट्रु लेख्नु पर्यो है। भनेपछि नेगेसन भनेको ट्रु छ भने फल्स र फल्स छ भने ट्रु लेख्नु पर्यो। अब यहाँ हेर, तिमीलाई के गर्न छ, यो दुईटाको ए हेरिहाल, यो दुईटाको कन्जङ्सन निकाल्न छ। ए यो दुईटाको के निकाल्न छ, कन्जङ्सन निकाल्न छ। के गर्नु पर्यो मलाई बताऊ? कन्जङ्सन भनेको जस्ट लाइक मल्टिप्लाई भनेको एन्ड जस्तो, एन्ड जस्तो भनेको दुईटै ट्रु भयो भने ट्रु, अदरवाइज के हुन्छ, फल्स हुन्छ। यहाँ हेरिहाल, ए यहाँ पनि के छ, ट्रु छ, यहाँ चाहिँ फल्स छ। भनेको एउटा ट्रु र एउटा फल्स भने के भइहाल्यो त मलाई बताउ त साथीहरू? यो पनि फल्स भयो रे, यहाँ फल्स र यहाँ पनि फल्स, यो पनि के भइहाल्यो, फल्स भइहाल्यो। अब यहाँ हेर न, यहाँ ट्रु र यहाँ ट्रु, दुईटै ट्रु भयो सर, ट्रु हुन्छ। एउटा फल्स र एउटा ट्रु के भयो त, फल्स भयो। हेर, कन्जङ्सनको मिनिङ नै के हो? मैले चारवटा क्वेसन कन्जङ्सनको मात्र गराएँ ताकि तिम्रो दिमागमा कन्जङ्सन सेट होस्, हो कि होइन? अनि यता सुन होइन, कन्जङ्सन भनेको मल्टिप्लाई जस्तो, एन्ड जस्तो, इन्टरसेक्सन जस्तो। कुरो बुझ्यो कि बुझेन? भनेको दुइटै मिल्यो भने बल्ल चाहिँ हुन्छ, नत्र हुँदैन। भनेको दुइटै ट्रु भयो भने ट्रु, अदरवाइज के हुन्छ, फल्स हुन्छ। सर अब यसको होल नेगेसन गर्न छ, ए यता सुन न, यसको होल नेगेसन गर्न छ। नेगेसनको मतलब के, जहाँ ट्रु छ त्यहाँ फल्स, जहाँ फल्स छ त्यहाँ के त, ट्रु। ए यता सुन, यो चाहिँ फल्स दिएको छ, यहाँ के लेख्ने, ट्रु। यहाँ पनि फल्स छ, यो ट्रु लेख्ने। यहाँ ट्रु छ, यहाँ फल्स लेख्ने। यहाँ फल्स छ, यहाँ के लेख्ने, ट्रु लेख्ने। है साथीहरू, हो यो तरिकाले हामीले के गर्न सक्छौँ, ट्रुथ टेबल बनाउन सक्छौँ। हेर त, नेगेसनको पनि नेगेसन आइदियो साथीहरू, के आइदियो रे, नेगेसनको पनि नेगेसन। त्यसलाई ट्रुथ टेबलमा यसरी राख्न सकिन्छ। ल मलाई बताउ त, यसमा कसैलाई केही कन्फ्युज छ? मलाई एकचोटि बताउ है, कसैलाई केही कन्फ्युजन छ साथी हो?
छैन Sir.
No sir.
Sir, last line, last.
छैन सर।
फेरि
एक्सेप्सन वाला पनि गराउनु न, खालि कन्जक्सनै गराउनु।
सम्झाइदिनु लास्ट वाला।
ए म सबै गराउँछु। हेलो हेलो, ए
कुनै प्रब्लम छैन।
छैन सर।
थोरै
म बुझिसके, तिमीहरूलाई केही प्रब्लम छैन, म बुझिसके। ल ओके। अब सर यो कन्जङ्सन वाला मात्र गराउनु भयो, डिसजङ्सन वाला पनि गराउनु रे? गराउँछु, तिमी हतार किन भइरहेको छौ? सबै एकैचोटि गराइदियो भने हुँदैन। म सबै लाइन बाई लाइन सबैको पढाउँछु, टेन्सन लिनु पर्दैन। बुझ्यो कि बुझेन? किन यति हतार गरेको, के काम छ घरमा होइन? सबै गराउँछु नि त होइन सर? सबै कन्जङ्सन पनि एकैचोटि, डिसजङ्सन पनि एकैचोटि, दाल भातको कर हो, एकैचोटि खाइदिने, अलि बिस्तारै बिस्तारै हो नि त होइन? ल अब डिसजङ्सन वाला क्वेसन गराउँछु। यहाँ हेर त, तिमीलाई क्वेसन यस्तो आइदिन्छ। क्वेसन नम्बर 5 लेख। क्वेसन नम्बर के लेख? 5 लेख। के भन्छ? कन्स्ट्रक्ट लेख त, construct truth table, construct truth table for the following statement, for the following statement here, for the following statement है। तल दिएको स्टेटमेन्टको लागि अब के निकाल? डिसजङ्सनको लागि। हेर त, म डिसजङ्सनको लागि गरिरहेको छु। यहाँ हेर त, क्वेसन नम्बर ए मा मैले के लेखेँ हैन? हेर त, पी डिसजङ्सन, यो डिसजङ्सन भनेको युनियन जस्तो के हैन? अनि यहाँ चाहिँ के छ? क्यू छ। हेर त, ए P disjunction negation of Q भनिदियो। के भनिदियो रे? पी डिसजङ्सन नेगेसन अफ के भन्यो? क्यू भन्यो। ल अब यो हामीले निकाल्नु पर्यो है साथी हो। ल यो निकाल्दाखेरि धेरै दिमाग लगाउनु पर्दैन, दिमाग चाहिँ पहिलाकै लगाउने। ट्रुथ टेबल के लेख? Truth table of Truth table of table 4 के लेख्ने? पी डिसजङ्सन हैन नेगेसन अफ क्यू हैन, पी डिसजङ्सन नेगेसन अफ क्यू को लागि हामीले ट्रुथ टेबल बनाउँदैछौँ। अब हेर ट्रुथ टेबल बनाऊ। अरे ट्रुथ टेबल किन बनेन, किन अटो लागेन? यहाँ म यस्तो अटो लगाउँछु कि एउटा ट्रुथ टेबल बनाइदिएँ। बनाए कि बनाएन? अब यता सुन, एउटा मैले के लेख्छु? पी लेख्छु, एउटा मैले क्यू लेख्छु। यसमा त कतै कसैलाई आपत्ति छैन हैन। अनि त्यसपछि नेगेसन अफ क्यू चाहिएको छ, नेगेसन अफ क्यू लेख्छु। बल्ल चाहिँ म के गर्छु? पी डिसजङ्सन हैन नेगेसन अफ क्यू गराउँछु है। हेरिहाल, भयो कि भएन? यहाँ हेर त, ल भयो कि भएन? अब यता सुन है, सुरुमा मैले के भनेको छु साथीहरू, दुईटा ट्रु हुन्छ त्यसपछि दुईटा फल्स रे, दुईटा ट्रु त्यसपछि दुईटा के हुन्छ? फल्स हुन्छ। अनि त्यसपछि क्यूमा के हुन्छ? एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स। दिमागमा अब यो सेट भइसकेको होला, एउटा ट्रु एउटा फल्स क्यूमा हैन, दुईटा ट्रु दुईटा फल्स पीमा हैन। अब नेगेसन अफ तिमीलाई के निकाल्नु पर्ने हो? क्यू निकाल्नु पर्ने हो। भने यहाँ ट्रु छ, यहाँ के हुन्छ? फल्स हुन्छ। हेरिहाल, ए यहाँ चाहिँ के हुन्छ? फल्स हुन्छ। यदि यहाँ तिम्रो हैन फल्स छ, यहाँ ट्रु भइहाल्यो, यहाँ ट्रु छ, यहाँ फल्स हुन्छ, यहाँ फल्स छ, यहाँ ट्रु हुन्छ। हेर त नेगेसन अफ क्यू पनि आइहाल्यो। अब तिमीलाई यहाँ हेर डिसजङ्सन के को, यो दुईटाको लागि डिसजङ्सन निकाल्नु पर्ने हो, यो दुईटाको के निकाल्नु पर्ने रे? डिसजङ्सन। हेर अब यहाँ डिसजङ्सनको मतलब युनियन, के बुझ्ने रे? डिसजङ्सनको मतलब युनियन बुझ्नु पर्छ, युनियन, यसको मतलब युनियन बुझ्ने। युनियनमा के हुन्छ? कम्तीमा एउटा भए पनि त्यो लेखिदिने के हैन, सबै हुनै पर्छ, सबै एलिमेन्ट, मतलब एउटा ट्रु भए पनि त्यो ट्रु हुन्छ। बुझ्यो कि बुझेन? हैन, सबै ट्रु नै हुनुपर्छ भने छैन। बुझ्यो कि बुझेन? त्यो भनेको के हो? डिसजङ्सन हो। और भनेर भन्छ के, आइदर पी ट्रु भए पनि हुन्छ और क्यू ट्रु भए पनि हुन्छ। मैले हिजो राम्रोसँग यो पढाएको थियो। अब यहाँ हेरिहाल, जस्तै यो दुइटैमा यहाँ ट्रु छ, यहाँ फल्स छ। सर एउटा ट्रु त छ नि, एउटा ट्रु हुने बित्तिकै यसलाई के लेख्छु म? ट्रु लेखिदिन्छु। कुरो बुझ्यो कि बुझेन? रे यहाँ ट्रु छ, यहाँ पनि ट्रु छ भने दुइटै ट्रु छ, यो त मजाले ट्रु भयो, भयो कि भएन? यहाँ फल्स छ र यहाँ पनि फल्स छ, यो के लेख्छु म? फल्स लेख्छु। दुइटै फल्स भयो भने बल्ल फल्स हुन्छ कि, नत्र ट्रु नै हुन्छ है। ल लास्टको हेर त, यहाँ फल्स छ र यहाँ ट्रु छ, के भइहाल्छ? यहाँ ट्रु भइहाल्छ। हेर ट्रुथ टेबल कति मजाले भयो भनेको डिसजङ्सनको लागि कस्तो ट्रुथ टेबल हुनुपर्छ भनेर सबैले बुझिसक्यो होला। कस्तो ट्रुथ टेबल हुन्छ? दुइटै फल्स भयो भने फल्स हुन्छ, अदरवाइज के हुन्छ? ट्रु हुन्छ भने तिम्रो दिमागमा, मन र मस्तिष्कमा सेट हुनु पर्यो है साथीहरू। ल अब यहाँ हेर, मैले कन्जङ्सन र डिसजङ्सनको धेरै पढाएँ नि त हैन। अब सर दुईटा वाला त पढाउनु पर्यो, सर तिनटा वाला एउटा पढाइदिनुस् नि, जहाँ डिसजङ्सन पनि होस् र कन्जङ्सन पनि होस् हैन। सर तिनटा हुँदैन तर दुइटै हुनुपर्छ, तर कन्जङ्सन डिसजङ्सन यस्तो वाला। हेर त ट्रुथ टेबल त बनाउने, क्वेसन नम्बर 6 लेख त। क्वेसन नम्बर 6 मा म कस्तो भनिरहेको छु, जस्तै पी हैन डिसजङ्सन क्यू हैन, फेरि यसको whole disjunction negation of P, हेरिहाल हैन। सर दुईटा वाला तपाईँले बनाउ, यो पनि पी र क्यू भनेको दुईटै हो के हैन, तर यसलाई दुई पार्टमा डिभाइड गरेको। कति पार्टमा डिभाइड गरेको? दुई पार्टमा। भनेको फर्स्टमा यो पार्टको लागि, सेकेन्डमा यो पार्टको लागि हैन ट्रुथ टेबल बनाउनु पर्यो। तर दुईटैलाई फेरि कम्बाइन गर्ने, केले कम्बाइन गर्ने? डिसजङ्सनले कम्बाइन गर्ने। हेर कसरी ट्रुथ टेबल बनाउने, पहिला पी र क्यू दुईटा छ भनेर दुईटै भ्यालुवाला ट्रुथ टेबल बनाउने। हेरिहाल यहाँ हेर त, पी र क्यू दुईटा छ, दुईटा भ्यालुवाला हामीले के बनाउँदैछौँ? Truth table. एउटा पी लेख्छौ, एउटा मैले के लेख्छु? क्यू लेख्छु। अनि नेगेसन अफ पी चाहिएको छ, यहाँ म नेगेसन अफ पी लेख्छु।
ढोका खोल्नु रोहन सर, ढोका, नेट गयो। यो के आयो? नेट गएछ।
हेलो हेलो हेलो, my पगलाहरू सन्चै छौ? खोइ त बोल्दै ए माइकै बन्द छ त कसरी बोल्छौ तिमीहरू? ए के चल्दैछ?
ओ ठिक छ, ठिक छ, ठिक छ।
बुझिरहेछौ नि तिमीहरू?
Sir, yes sir.
बवाल बुझिरहेछ नि है?
बवाल क्लास चलिरहेछ।
बवाल बुझिरहेछ नि?
बवाल क्लास हो सर।
मेरो
राधे राधे।
ए हल्ला धेरै भयो तिमीले। ल अब सुन, यदि तिमीहरू सुन, म तिमीहरूलाई एउटा अफर दिइरहेको छु। यदि तिमीहरू ग्रुपमा, तिमी जुन ग्रुपमा छौ नि, वाट्सएप ग्रुपमा को को छौ ल भन त मलाई यति बताउ त, को को छौ वाट्सएप ग्रुपमा? मलाई थाहा छैन, मलाई फटाफट भन्नु पर्यो है। यो वाट्सएप ग्रुप छ, यो वाट्सएप ग्रुपमा को को छौ? सबैजना त छौ नि? म च्याटमा हेर्छु। मी छौ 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 छौ, को को छौ है? यदि तिमी वाट्सएप ग्रुपमा छौ भने, यदि तिम्रो वाट्सएप ग्रुपमा 1000 स्टुडेन्ट पुग्यो भने, यदि तिम्रो वाट्सएप ग्रुपमा 1000 स्टुडेन्ट हामी पढाउने भनेको छौँ नि त, 1000 स्टुडेन्ट पुग्यो भने I promise you all, तिम्रो पुरै सिलेबसको स्मार्ट बोर्डबाट भिडियो युट्युबमा हालिदिन्छु ल। 11 क्लासको कम्प्लिट म्याथको, 11 क्लासको पुरै कोर्सको भिडियो युट्युबमा म हालिदिन्छु ल। अब खुस, किनकि सबै भिडियो मसँग छ, स्मार्ट बोर्डबाट सुट भएको है। मेरो कुरा बुझिरहेको छौ? ल अब मलाई थाहा छैन, यदि तिमीहरूले अब तिमीहरू साथीहरूलाई जोइन गर, म आजैदेखि नै भोलिदेखि नै पुरै भिडियोहरू युट्युबमा एकैचोटि हालिदिन्छु र तिमी उता भिडियो पनि हेर, यता लाइभ पनि ल्याऊ ल। ल यति म तिमीहरूलाई प्रमिस गरेँ है। र बाँकी सब्जेक्टको पेड हुन्छ, फिजिक्सको जोइन गर्नु छ, केमिस्ट्रीको जोइन गर्नु छ, बायोलोजीको जोइन गर्नु छ, इङ्ग्लिसको जोइन गर्नु छ, एकाउन्ट इकोनोमिक्सको जोइन गर्नु छ भने त्यो चाहिँ पेड हुन्छ है, मैले भनिदिएको छु। अब आफ्नो आफ्नो साथीलाई वाट्सएप ग्रुपमा जोइन गर्नु पर्यो, मलाई थाहा छैन है। तिम्रो क्लासको एकजना पनि छुट्नु भएन, जति सक्दो चाँडो 1000जना स्टुडेन्ट भयो वाट्सएप ग्रुपमा, त्यहाँ मैले हेर्न मिल्छ। जसरी मानौँ न तिमी एउटा वाट्सएप ग्रुपमा छौ, माने यो वाट्सएप ग्रुपमा छौ भने, मानौँ 11 क्लासको यो वाट्सएप ग्रुप छ भने यसमा अहिले कतिजना स्टुडेन्ट छ, 183जना स्टुडेन्ट छ भने यसमा 1000जना स्टुडेन्ट भइदियो भने I don't know, I will upload full video in free of cost in YouTube channel. ल युट्युबमा म पुरै भिडियो हालिदिन्छु, स्मार्ट बोर्ड पनि राम सरले र मैले पढाएको ल है। भिडियो पनि यस्तो हुन्छ, पुरा बवाल तरिकाको हुन्छ। ल हेर, तिमीहरूलाई पत्याउँदैनौ भने सबै यी लेक्चर 5 हेर, मैले सबै बनाएको छु अलरेडी। सो तिमीहरूको सबै आउँछ, जसरी अस्ति बनिसकेको छ, भिडियो बनिसकेको छ, अपलोड गरिदिन्छु। हेर, तिमी पत्याउँदैनौ भने class 11 NEB math pair of straight लाइनको सबै बनिसकेको छ। यो 9 लेक्चर हो, हेरिरहेको छौ, 9 लेक्चर हो यो, हेर्दैछौ। सो तिमीहरूको हातमा हो, 1000जना स्टुडेन्ट पुग्यो भने म भोलिका भोलि पुरै अपलोड गरिदिन्छु। हेर, पुरै भिडियो बनिसकेको छ, यो पुरै भिडियो रेडी छ। यहाँ हेर, राम सरकै पुरै भिडियो रेडी छ। अब तिम्रो हातमा छ, तिमीहरूलाई चाहियो भने यो तिम्रो हातमा हो। अब मलाई थाहा छैन, यो पुरै तिम्रो हातमा हो। ल हेर है, मैले स्ट्रेट लाइनको पनि यो हेर पुरै छ, भेक्टरको भयो, भेक्टरको पनि छ पुरै। ल भन, ल छोड न, 500 मात्र पुगाइदेऊ तिम्रो ग्रुपमा। यदि होइन, जो ग्रुपमा 100-200 स्टुडेन्ट छ त्यो 500 मात्र पुग्यो भने भेक्टरको भोलि पुरै हालिदिन्छु। ल ल अब रेडी छौ? ल च्यालेन्ज, किनकि हामी चाहन्छौँ धेरैजना, धेरै जस्तो स्टुडेन्टलाई हामी फ्रीमा पढाउँ। ल च्यालेन्ज एक्सेप्टेड। 500 भइसकेको छ होइन, जुन ग्रुपमा 500 भइसकेको छ त्यसमा 1000। ओके ओके, ल भन, प्रमिस गर, मलाई प्रमिस गर, म भोलिदेखि, म त पागल हो फेरि यस्तो कुरामा है, फेरि मेरो Challenge accepted.
Challenge accepted.
लु जसलाई जसलाई जोइन गर्नु छ जोइन गर, I don't know. Okay, यदि 12 क्लासको 11 क्लासमा छौ भने 11 क्लासको ग्रुप पुरै 1000जना पुग्नु पर्यो, 500 छोरा 1000जना पुगाऊ, भोलिदेखि पुरै भिडियो सर्लक्क युट्युबमा ल जा, बातै खतम है।
Challenge accept.
त्यहाँ कलेजै नजाऊ, ल बातै खतम, कलेज पनि जानु पर्दैन। एक एक क्वेसन गराइदिन्छु, एउटा एउटा क्वेसन गराइदिन्छु, जसरी अहिले क्लासमा हुँदैछ नि पुरै फार देंगे। ओके ल, यदि 1000जना कट्यो भने म केमिस्ट्रीमा पनि भन्छु, ल केमिस्ट्रीको पनि अलिअलि हेरिदिन्छु, फिजिक्सको पनि अलिअलि हेरिदिन्छु। ल च्यालेन्ज एक्सेप्ट गर, काम गर्न स्टार्ट गर। ल अब क्लास इन्ड भएपछि I don't know what you will do, अब जे गर्नु छ गर, ग्रुपलाई गर, बस त्यति हो। Thank you so much. Okay, love you all.
Okay साथीहरू, ल ल ल, अब हाम्रो रोहन सरले जे जे कुरो भन्नुभएको छ त्यो कुरोहरू तिमीहरू लागिहाल हैन। म चाहिँ आफ्नो काम गर्छु, मलाई पढाउने काम छ, म मजाले तिमीहरूलाई पढाउँछु, A to Z basic to high level सबै कुरो पढाउँछु, टेन्सन लिनु पर्दैन। यहाँ हेर त, अब मलाई के चाहियो त? नेगेसन अफ पी चाहियो। नेगेसन अफ पी भनेको यहाँ नेगेसन अफ पी पनि लेख्ने हैन। त्यसपछि मलाई के चाहियो रे? यो ब्राकेट भित्रको पी डिसजङ्सन क्यू चाहियो। के चाहियो रे? पी डिसजङ्सन क्यू चाहियो। त्यसपछि बल्ल चाहिँ होलको डिसजङ्सन चाहियो। हेर पी डिसजङ्सन हैन क्यू अनि यसको होल डिसजङ्सन कति त? हेर पी है। यो टाइपले तिमीहरूले यसलाई स्प्लिट गर्न मेन चाहिँ हैन ट्रुथ टेबल बनाउँदाखेरि स्प्लिट गर्न जान्नु पर्यो। जुन ब्राकेट भित्रको जुन हुन्छ त्यसलाई छुट्टा छुट्टै पार्ट पार्ट वाइज निकाल्ने अनि बल्ल चाहिँ त्यसलाई कनेक्टिभले कनेक्ट गर्ने। यो कनेक्टिभ भनेको के हो? युनियनको कनेक्टिभ, मतलब डिसजङ्सनको कनेक्टिभ हो। के को कनेक्टिभ हो रे? डिसजङ्सनको कनेक्टिभ हो। ल साथीहरू, अब यहाँ हेर त, यो पी भयो, यो चाहिँ क्यू भयो। यहाँ हेर, अब सबको ट्रुथ टेबल बनाउनु पर्यो। हेर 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 हेर, सबको ट्रुथ टेबल बनाउनु पर्यो। यहाँ हेर, अब के गर्नु पर्यो साथीहरू? यहाँ हेर त, मैले के भनेको छु? दुईटा ट्रु अनि दुईटा चाहिँ के त? फल्स रे। दुईटा ट्रु र दुईटा फल्स। यहाँ हेर, क्यूमा एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स भयो कि भएन है? ल अब यता सुन न, यसको नेगेसन निकाल्नु पर्यो भनेपछि के गर्ने? नेगेसन अफ पी भनेर ट्रु छ फल्स हुन्छ, यहाँ पनि ट्रु छ फल्स हुन्छ, यहाँ के छ? यहाँ चाहिँ फल्स छ ट्रु हुन्छ, यहाँ फल्स छ यहाँ पनि ट्रु हुन्छ, भयो कि भएन? त्यसपछि तिमीलाई के निकाल्नु पर्ने रे? यसको हैन, यसको के निकाल्नु पर्ने मलाई बताउ त? यसको डिसजङ्सन। डिसजङ्सन भनेको यो दुईटाको पहिला के निकाल्देऊ? डिसजङ्सन निकाल्देऊ। के निकाल्देऊ रे? डिसजङ्सन। डिसजङ्सन भनेको के हो? युनियन। युनियन भनेको एउटा ट्रु भए पनि सबै ट्रु, एउटा फल्स भए भने सबै फल्स। यहाँ हेर त, यो ट्रु र ट्रु छ, ए यो पनि ट्रु यो पनि ट्रु भने यो पनि ट्रु माया लाग्छ। यो दुई एउटा ट्रु छ यहाँ पनि ट्रु, एउटा ट्रु छ यहाँ पनि ट्रु, दुईटै फल्स छ बल्ल फल्स भयो कि भएन? ल अब यो भइसकेपछि साथी हो, ए यता ध्यान दिएर सुन हैन, यो दुईटाको फेरि के निकाल्नु पर्यो? डिसजङ्सन निकाल्नु पर्यो। रे के निकाल्नु पर्यो यो दुईटाको? डिसजङ्सन। डिसजङ्सन भनेको एउटा ट्रु भयो भने ट्रु, नत्र अदरवाइज के त? फल्स हैन। एउटा पनि ट्रु हुनु पर्यो, दुईटा फल्स भयो भने फल्स हुन्छ नत्र ट्रु हुन्छ। यता सुन, यहाँ एउटा फल्स र एउटा ट्रु के हुन्छ? यो ट्रु नै भइहाल्छ। एउटा फल्स एउटा ट्रु, यो पनि ट्रु नै हुन्छ। एउटा ट्रु एउटा दुईटै ट्रु भनेको ट्रु नै भयो। यो पनि एउटा ट्रु एउटा फल्स, यो पनि के भयो त? ट्रु नै भयो है। भयो कि भएन? हेर यो तरिकाले तिमीहरूले हैन ट्रुथ टेबल निकाल्न सक्छौ। अब यहाँ हेर, मेरो कुरो ध्यान दिएर सुन है, यदि सबै ट्रु नै आइदियो रिजल्ट भनेर यसलाई टाउटोलोजी भन्छ। के भन्छ रे? ए टाउटोलोजी, टाउटोलोजी भन्छ। के भन्छ? अल हैन, all the given statement are true, then we have to say this statement become a tautology. ए के भन्छौ रे? टाउटोलोजी भन्छौ। के भन्छौ? टाउटोलोजी। ल मलाई बताउनुस् त साथीहरू, यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल। ल भन त, कसैलाई केही कन्फ्युजन छ? हेलो साथीहरू, कसैलाई केही यसमा कन्फ्युजन छ? म एकचोटि माइक अन गर्छु। कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
सर। लास्ट थोरै कन्फ्युजन छ।
माइक चाहिँ म्युट गर्नुस्। ए साथीहरू,
कन्फ्युजन छ सर।
डेफिनेसन नि लेखाउनु त।
एकचोटि अझै बुझाइदिनु सर, एकचोटि अझै।
लास्टको एकचोटि सर।
टाउटोलोजी हो कि सर ट्याटोलोजी हो?
ओके, डन डन डन।
डेफिनेसन नि लेखिदिनु है।
भयो भयो भयो।
ल ए एकजनाले के भन्यो सर, टाउटोलोजीको डेफिनेसन पनि लेखिदिनु भनेर। यो टाउटोलोजीको डेफिनेसन म भोलि लेखाउँछु, किनभने भोलिको क्लासमा पनि यसको अलिअलि बाँकी जुन हुन्छ त्यो गराउनु छ। अहिले यति बुझिराख, सबै हैन स्टेटमेन्टको सबै रिजल्टहरू ट्रु आयो भने त्यसलाई हामीले ट्रु भन्छौँ। सर लास्टको एकचोटि भनिदिनु नि हैन, लास्टको के भन्नु छ र? यहाँ हेर न, जस्तै तिमीलाई हैन कन्जङ्सन डिसजङ्सन निकाल्न छ। डिसजङ्सन भनेको युनियन हैन, यसको र यसको युनियन, मतलब यो दुईटाको युनियन भनेपछि यहाँ फल्स छ, यहाँ ट्रु छ, एउटा ट्रु त छ नि भने यसलाई के भन्ने? ट्रु भनिदिने हैन। यहाँ फल्स छ, यहाँ ट्रु छ भने यो पनि के भइहाल्यो हैन? ट्रु नै भइहाल्यो। यहाँ ट्रु छ, यहाँ ट्रु, दुईटै ट्रु भनेको ट्रु नै भयो। एउटा ट्रु छ, एउटा फल्स, यो पनि के भइहाल्यो? ट्रु नै भइहाल्यो। अनि सबै ट्रु भयो भने यसलाई के भन्छौ? टाउटोलोजी भन्छौ। अरू त केही छैन साथीहरू। ल एउटा यस्तै खाले अझ म क्वेसन गराउँछु, बल्ल तिम्रो दिमागमै छापिन्छ के। हेर त क्वेसन नम्बर 7 लेख त, क्वेसन नम्बर 7 लेख, क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 लेख त है। के छ भनेर जस्तै पी कन्जङ्सन छ यहाँ क्यू हैन, त्यसपछि फेरि कन्जङ्सन हैन, negation of P disjunction Q हैन, दुईटै मिक्स गरेर दियो नि त। हेर त साथीहरू, दुईटै मिक्स गरेर दियो, मिक्स गरेर दियो भने झन् मजा आउँछ। जति मिक्स गरेर दियोस् नि मजा आउने कुरोमा मजा आइहाल्छ नै हैन। ल साथीहरू यहाँ हेर त ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदाखेरि हेर त कसरी मजा आउँछ, म सिकाउँछु। एकैचोटिमा ट्रुथ टेबल बनाइदिउँ। ल यहाँ हेर, जस्तै एउटा तिमीलाई पी छ, एउटा चाहिँ क्यू छ, हो कि होइन? एउटा पी कन्जङ्सन क्यू चाहिएको छ, के चाहिएको छ रे? पी कन्जङ्सन क्यू। एउटा चाहिँ पी, यहाँ हेर ब्राकेट भित्रको पहिला हेर, हेर त पी डिसजङ्सन क्यू चाहिएको छ, अनि फेरि यसको चाहिँ के चाहिएको छ? नेगेसन चाहिएको छ। सरी यहाँ हेर, नेगेसन अफ पी, यसलाई अलिकति यता सार्दै, यसलाई अलिकति यता सार्दै। ल ए यहाँ चाहिँ हेर त पी अलि यसलाई पी डिसजङ्सन क्यू हैन, लास्टमा चाहिँ के चाहिएको छ? दुईटैको हैन, पी कन्जङ्सन क्यू हैन, conjunction negation of P disjunction Q, P disjunction Q. हेर यति चाहिएको हो कि होइन? ल यो सबलाई टेबल बनाऊ, टेबल भित्र राखौँ साथी हो, यसलाई टेबल भित्र राखौँ, यसरी टेबल भित्र राख भयो। ल अब टेबल भित्र सर यति कुरो राख्नु भयो। हेर टेबल भित्र राख्ने कसरी? हेर एउटा ब्राकेट यो छ, यो ब्राकेट एउटा चाहियो, एउटा ब्राकेट मैले बनाएँ, एउटा ब्राकेट यो छ, यो ब्राकेट मैले बनाएँ, त्यसपछि यो भित्रको नेगेसन वाला छ, नेगेसन वाला पनि बनाएँ, त्यसपछि होल कम्बाइन गरेँ के मैले हैन। यो स्टेप वाइज गर्ने के, फर्स्ट स्टेपमा यो, सेकेन्डमा यो, थर्डमा यो हैन, फोर्थमा लास्टमा रिजल्टेन्ट भयो कि भएन हैन? यो तरिकाले हामीले के बनाउनु पर्छ? टेबल बनाउनु पर्छ। अब यहाँ हेर, जस्तै सुरुमा यो कुरो त सबलाई थाहा छ, दुईटा ट्रु हैन, दुईटा के हुन्छ? फल्स। ए दुईटा ट्रु दुईटा फल्स, एउटा ट्रु हुन्छ एउटा फल्स क्यूमा, एउटा ट्रु हुन्छ एउटा फल्स हुन्छ। यसमा कसैलाई केही डाउट छैन होला, हो कि होइन? ल अब कन्जङ्सनमा के हुन्छ रे? कन्जङ्सन भनेको के जस्तो? इन्टरसेक्सन जस्तो। कस्तो रे? इन्टरसेक्सन जस्तो। यो चाहिँ कस्तो? युनियन जस्तो, हो कि होइन है? ल इन्टरसेक्सन भनेको एन्ड के, एन्ड भनेको के त? ए एन्ड भनेको के त? दुईटै ट्रु भयो भने ट्रु, अदरवाइज के त? फल्स। भनेको या दुईटै ट्रु एउटामा मात्र छ, अरू सबै के भयो त? फल्स भयो कि भएन? अरू सबै के भयो रे? फल्स भयो। यहाँ डिसजङ्सनमा के हुन्छ? एउटा ट्रु भए पनि सबै ट्रु हुन्छ, न एउटा दुईटै फल्स भयो भने बल्ल फल्स हुन्छ। यहाँ हेर त, यो पनि ट्रु, यो पनि ट्रु, यो पनि ट्रु, लास्टको मात्र के त? फल्स भयो कि भएन? अब यहाँ हेर न साथी हो, ए साथी हो, यसलाई तिमीले के गर्नुपर्ने हो? नेगेसन गर्नुपर्ने हो। के गर्नुपर्ने हो रे? नेगेसन। सर यसको नेगेसन कति हुन्छ? ट्रु छ भनेपछि यहाँ के हुन्छ? फल्स हुन्छ। यहाँ ट्रु छ, यहाँ पनि के हुन्छ? फल्स हुन्छ। यहाँ ट्रु छ, यहाँ पनि के हुन्छ? फल्स हुन्छ। यहाँ फल्स छ, यहाँ के हुन्छ? ट्रु हुन्छ। हेरिहाल है। अनि अब यहाँ हेर न हैन, यो कस कसको हेर, एउटा यसको हेरिहाल, हेरिहाल, एउटा यसको हैन डिसजङ्सन र एउटा यसको डिसजङ्सन, हेरिहाल त। यो दुईटाको डिसजङ्सन तिमीले निकाल्नु पर्यो। के निकाल्नु पर्यो? सरी कन्जङ्सन। कन्जङ्सन भनेको के त? मल्टिप्लाई, इन्टरसेक्सन जस्तो। के जस्तो रे? इन्टरसेक्सन जस्तो। अब यहाँ हेर त, यहाँ तिम्रो ट्रु छ, यहाँ तिम्रो फल्स छ। कन्जङ्सन भनेको के त?
दुईटै फल ट्रु हुनु पर्यो। यहाँ फल्स आयो कि आएन सर? मजाले आयो। यहाँ पनि एउटा फल्स छ, यहाँ फल्स छ, यो पनि के आउँछ? फल्सै आउँछ। हेर त, यहाँ फल्स छ, यहाँ पनि फल्स, यो पनि के आयो? फल्सै आयो। यहाँ फल्स, यहाँ ट्रु, यो पनि के आयो त? फल्सै आयो। हेर, सबै चाहिँ फल्स आयो कि आएन? यदि रिजल्टेन्ट यदि सबै फल्स आइरहेको छ भने त्यसलाई के भनिन्छ? कन्ट्राडिक्सन स्टेटमेन्ट भनिन्छ। के भनिन्छ रे? कन्ट्राडिक्सन, कन्ट्राडिक्सन भनिन्छ। के भनिन्छ? कन्ट्राडिक्सन। हेर, रिजल्टेन्ट यदि सबै फल्स आयो भने त्यसलाई कन्ट्राडिक्सन भनिन्छ। रिजल्टेन्ट यदि सबै ट्रु आयो भने त्यसलाई चाहिँ के भनिन्छ? टाउटोलोजी भनिन्छ। ए त्यसलाई के भनिन्छ रे? टाउटोलोजी भनिन्छ। के भनिन्छ? टाउटोलोजी। ल मलाई बताउ त, यसमा कसैले केही नबुझ्ने छ भने मलाई भनिहाल है। तिमीलाई मानौ कन्ट्राडिक्सन प्रुभ गर्नु छ भने सबै चाहिँ के प्रुभ गर्नु पर्यो? फल्स हुनु पर्यो। रिजल्टेन्ट के आउनु पर्यो? फल्स आउनु पर्यो हैन। टाउटोलोजी प्रुभ गर्नु छ भने माथिको सबै चाहिँ के आउनु पर्यो? ट्रु आउनु पर्यो। यो कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो है साथीहरू। ल मलाई बताउ त, मेसेजमा बताउ, तिमीहरू धेरै हल्ला गर्न थाल्छौ, मेसेजमा मलाई भन है, मेसेजमा भन त, कसैलाई केही प्रब्लम छ भने मेसेजमा भनि। ल मेसेजमा भन त। छैन sir, no sir, no sir, छैन छैन। नेक्स्ट क्वेसन गरौँ अब। No problem sir, no problem, छैन। ल अब इक्विभ्यालेन्ट वाला भन्नाले तिमी कस्तो वाला क्वेसन पढ्न गइरहेको छौ? टाउटोलोजी वाला प्रुभ कारण वाला। ए ल त्यो चाहिँ अहिले आउँछ, भोलि त्यो पढाउँछु म। छ book. Okay, no problem sir. Once again example number 10, example number 10 को गरिदिनु पर्यो, त्यो सबै गर्छु म। ल sir, P conjunction Q. Okay, conjunction भनेको तिम्रो इन्टरसेक्सन जस्तो, मल्टिप्लाई जस्तो हो। ल अब यहाँ सुन त, ए साथीहरू सबजना यता ध्यान दिएर सुन। अहिलेसम्म मैले तिमीहरूलाई चाहिँ के को बारेमा मात्र पढाएँ त हैन? कन्जङ्सन र डिसजङ्सन र नेगेसनको बारेमा। अब म के पढाउन गइरहेको छु? कन्डिसनल र बाई कन्डिसनल। ए के पढाउन गइरहेको छु रे? कन्डिसनल र बाई कन्डिसनलको बारेमा म तिमीहरूलाई पढाउन गइरहेको छु है साथीहरू। कन्डिसनल र के को बारेमा? बाई कन्डिसनलको बारेमा। ल साथीहरू, are you ready guys? Okay sir. ल क्वेसन नम्बर 8 लेखौँ त। क्वेसन नम्बर 8 है। क्वेसन नम्बर 8 मा के लेखौँ हैन? So the statement is tautology. मानौ तिमीलाई के भनिदियो त? टाउटोलोजी यस्तो भनिदियो, so that the statement is tautology, are tautology यस्तो भनिदियो है। भनेको सबै रिजल्टेन्ट के आउनु पर्यो? रिजल्टेन्ट के आउनु पर्यो? टाउटोलोजी है। रिजल्टेन्ट सबै ट्रु आउनु पर्यो। बस यति मात्र दिमागमा राख्नु पर्यो। क्वेसन लेख। क्वेसन नम्बर ए मा चाहिँ के छ? पी कन्जङ्सन क्यू हैन, it implies that. यसलाई के भन्छ? इम्प्लाइज that भन्छ वा कन्डिसनल भन्छ। पी भयो है। बी नम्बरमा के भयो हेर त, negation of P conjunction Q हैन, यो चाहिँ डबल इम्प्लाइज वाला भयो। ल ठिक छ, डबल इम्प्लाइज वाला पनि गरौँ। यो चाहिँ बाई कन्डिसनल के भयो त? Negation of P disjunction negation of Q हैन, दुईटै गरिहाल्यो। एउटा कन्डिसनल वाला, एउटा चाहिँ बाई कन्डिसनल वाला टाउटोलोजी प्रुभ गर्न छ है। ए के प्रुभ गर्न छ? टाउटोलोजी। त पहिला ए नम्बरको लागि सुरुवात गरौँ है साथी हो। के को लागि सुरुवात गरौँ? क्वेसन नम्बर ए को लागि है। क्वेसन नम्बर ए को लागि हामी सुरुवात गरौँ। क्वेसन नम्बर ए मा चाहिँ के हो साथीहरू हेर त। हेर, एउटा तिमीहरूले स्केलले बनाउँछौ, त्यो पनि यति राम्रो हुँदैन। मैले चाहिँ हैन यसरी यसरी गरिदिएपछि रेक्टेङ्गल बनिहाल्छ, कति मजा आउँछ मलाई हैन। ल पी को पी भयो हैन, यो चाहिँ क्यू को क्यू भयो, अनि एउटा यो के चाहिन्छ ब्राकेट भित्र हेर त, पी कन्जङ्सन क्यू चाहिएको छ हैन। त्यसपछि के चाहिएको छ हेर, पी कन्जङ्सन क्यू हैन, यसको इम्प्लाइज that conditional P चाहिएको छ। ल यति मात्र चाहिएको छ भनेपछि यो ट्रुथ टेबल भयो। हेरिहाल, यो चाहिँ के भयो रे? ट्रुथ टेबल भयो। हेर त, तिमीलाई बिस्तारै बिस्तारै ट्रुथ टेबल बनाउन यति मजा आउन थाल्छ नि, कुरै छोड्देऊ के हैन। भनेको ट्रुथ टेबलवाला क्वेसन जस्तो सुकै आए तिमीले गर्न सक्छौ, हो कि होइन? ल्याङ्ग्वेजवाला मैले हिजो पढाएको छु, अब बाँकी रहेको म भोलि पढाउँछु, तर आज मेरो टार्गेटै हो तिमीहरूलाई ट्रुथ टेबल सिकाएर जाउँ के होइन। जुन टार्गेट अब बिस्तारै बिस्तारै पुरा हुन लागिसकेको छ। हेर हेर, यहाँ मैले के भनिरहेको छु सुरुदेखि नै, दुईटा ट्रु हुन्छ रे होइन, अनि दुईटा फल्स हुन्छ। केमा त? पीमा, हो कि होइन? क्यूमा के हुन्छ? एउटा ट्रु हुन्छ, एउटा फल्स हुन्छ, एउटा ट्रु हुन्छ, एउटा के हुन्छ? फल्स हुन्छ। हुन्छ कि हुँदैन रे? एउटा ट्रु र एउटा के हुन्छ? फल्स हुन्छ, हो। ल साथीहरू, अब यता सुन। अब कन्जङ्सन, पी कन्जङ्सन क्यू छ रे, के छ रे? P conjunction Q. Conjunction भनेको, कन्जङ्सन भनेको के रे? ए इन्टरसेक्सन एन्ड हैन, भनेको दुईटै ट्रु हुनु पर्यो। भनेको सुरुको दुईटा के छ? ट्रु छ भने यो ट्रु हुन्छ, बाँकी सबै के हुन्छ? फल्स हुन्छ रे। बाँकी सबै के हुन्छ? फल्स हुन्छ। अब यता सुन, तिमीलाई कन्डिसनल कोसँग चाहिएको छ? यहाँ एउटा यो चाहियो, हेरिहाल है, हेरिहाल, एउटा यो र एउटा यो, यो दुईटाको के हुनु पर्यो? कन्डिसनल हुनु पर्यो। अब सर कन्डिसनलमा के पढाउनु भएको छ मलाई बताउनुस् त। ए कन्डिसनलमा टफ भनेर पढाएको छु म। के पढाएको छु रे? टफ। ए के पढाएको छु म कन्डिसनलमा? टफ। टफ भन्नाले TOF, tough. यो भयो भने फल्स हुन्छ। ए यो भयो भने के हुन्छ? फल्स हुन्छ। अदरवाइज के हुन्छ? अदरवाइज ट्रु हुन्छ। अदरवाइज के हुन्छ? ट्रु। भन्नाले सुरुमा ट्रु र सेकेन्डमा फल्स भयो भने फल्स, अदरवाइज के हुन्छ? ट्रु हुन्छ। मैले धेरै पढाएको छु हिजो, याद गरिराख्ने र कन्डिसनलको लागि टफ याद गर्ने। के याद गर्ने? TOF tough, हैन? TOF tough भन्नाले टी सुरुमा सेकेन्डमा एफ भयो भने के हुन्छ? फल्स, अदरवाइज के त? ट्रु है। अब यता सुन, ए यता सुन, यहाँ पनि ट्रु, यहाँ पनि ट्रु, यो के हुन्छ? ट्रु भएन। यहाँ ट्रु, ए केही मिस्टेक त भइरहेको छैन। ओहो हो हो, के भयो के भयो? पीसँग चाहियो, ए उल्टो भयो। हेर यताबाट गर्ने है, सुरुमा यो गर्ने हैन। हेर सुरुमा टी चाहिँ यो मान्ने, टी र यहाँ टी छ, के भयो? ट्रु भयो। यहाँ फल्स छ, त्यसपछि यताको लिने है, यता ट्रु छ, मतलब छैन टफ आउनु पर्यो। फल्स र ट्रु, हेर उल्टो यतातिर हेर्ने, यतातिर हेर्ने, कतातिर हेर्ने? यतातिर हेर्ने, बुझ्यो कि बुझेन? यसरी हेर्ने, बुझ्यो? यसरी हेर्ने है, यसरी हेर्ने, मतलब यतातिर हेर्नुपर्छ, बुझ्यो नि है। ल अब मतलब भनेको मैले के बुझेको, जस्तै यता फल्स छ हैन, के भयो? यता गरौँ न है, यता फल्स छ हैन, यता ट्रु छ भने यो टफले सेटिस्फाई गर्यो गरेन भनेपछि यहाँ के हुन्छ? ट्रु हुन्छ है। हेर यता फल्स छ, यता पनि फल्स छ, यो पनि के भयो? ट्रु नै भयो। हेर यता फल्स छ, यता पनि फल्स छ भने यो पनि के भयो? ट्रु नै भयो। हेर कतिजनाले हैन उल्टो गरिदिन्छ के हैन, ट्रु यो पी कन्डिसनल क्यू गरिदिन्छ, तर पी कन्डिसनल क्यू दिएको छैन हैन। पी यो सुरुमा छ है, यो सुरुमा दिएको छ हैन, यो सुरुमा छ हैन, सेकेन्डमा यो छ, यो चाहिँ सेकेन्डमा हो कि हैन है। यसरी चाहिँ बुझ्नुपर्छ। हेर है सुरुमा चाहिँ यो छ नि त, यो सुरुको हो हैन, सुरुको हो हैन, अनि यो चाहिँ के हो? दोस्रो हो हैन। यो तरिकाले तिमीले बुझ्नुपर्छ। भनेको सुरुको ट्रु र सेकेन्डको फल्स भयो भने फल्स हुन्छ, अदरवाइज सबै ट्रु हुन्छ। अब मलाई बताउँछ यो कसैले नबुझेको छ भने मलाई सोधिहाल। ल साथी, हेलो साथीहरू, के छ? सेकेन्ड लाइनको बुझिन sir, again sir, no problem. ले एकचोटि फेरि म भनिदिन्छु कतिजनालाई। यहाँ हेर त, म चाहिँ के गर्छु, अलिकति यिनीहरूलाई चाहिँ हैन बाइपास गरिदिन्छु। हेर त, अब बाइपास भयो, मजाले भयो सर। अब यहाँ हेर त, म चाहिँ यसलाई यस्तो गरिदिएँ है, ब्ल्याकले नै गरौँ, केही फरक पर्दैन। Okay done. अब यहाँ हेर त, जस्तै यो मैले के गरेको, यो सुरुमा लिएको हो, हेरिहाल। यतिसम्म मलाई जतिसम्म लाग्छ त बुझ्यो होला। अनि कन्डिसनल छ, हो कि होइन? अनि सेकेन्डमा मैले यसलाई लिएको हो कि होइन? हेर, भनेको सुरुको यो हुन्छ, सेकेन्डको यो हुन्छ। हेरिहाल, हेर के हुन्छ भनेर। यो भनेको तिम्रो सुरुको भयो हैन, यो सुरुको हैन, यो चाहिँ सेकेन्डको, भनेको यो दोस्रो। मतलब तिम्रो दिमागमा के हुनु पर्यो साथीहरू हैन, सुरुको ट्रु र दोस्रो फल्स भयो भने फल्स हुन्छ, अदरवाइज चाहिँ के हुन्छ, ट्रु हुन्छ। अब हेर त यहाँ क्वेसनले भने अनुसार, क्वेसनले भने अनुसार यो यसमा यता हेर, यता हेर, यसमा चाहिँ हेर त सुरुमा चाहिँ के दिएछ, पी कन्जङ्सन क्यू, यो चाहिँ केमा दिएको छ, यो सुरुमा हो कि होइन, त्यसपछि दोस्रो यो हो कि होइन, भनेको सुरुवाला कुन लिने, यो लिने, दोस्रो चाहिँ कुन लिने, यो लिने। अब हेर त सुरुमा यहाँ चाहिँ के छ, ट्रु छ, यहाँ पनि ट्रु छ, ट्रु भयो, भयो कि भएन? यो कन्डिसन सेटिस्फाई गर्यो, गरेन सर, यो कन्डिसन सेटिस्फाई गर्यो, गरेन, त्यही भएर ट्रु भयो। अब यहाँ हेर त यहाँ फल्स छ, यहाँ ट्रु छ, यो कन्डिसन सेटिस्फाई गर्यो सर, गरेन, त्यही भएर यो पनि ट्रु भयो। हेर त यहाँ पनि फल्स छ, यहाँ पनि फल्स छ, यो कन्डिसन सेटिस्फाई गर्यो, गरेन, यो पनि ट्रु भयो। यहाँ फल्स, यहाँ फल्स, यही भएर यो पनि ट्रु। अब यो सबै ट्रु भइसकेपछि यसलाई के भन्छ, टाउटोलोजी। टाउटोलोजी के भन्ने रे, टाउटोलोजी भन्ने। के भन्ने, टाउटोलोजी भन्ने। ल साथीहरू, अब त मलाई जतिसम्म लाग्छ है यो टाउटोलोजीमा केही प्रब्लम छैन। मेन चाहिँ सुरु र दोस्रोको भनेको सुरुमा कसलाई राख्ने, हेर सुरुमा पी कन्जङ्सन क्यू छ भनेको पी कन्जङ्सन क्यूलाई सुरुमा मान्ने होइन, सेकेन्डवाला के मान्ने, पी मान्ने होइन, सेकेन्डवाला पी छ नि त होइन, भनेको सुरुको ट्रु र दोस्रो चाहिँ फल्स भयो भने फल्स, अदरवाइज चाहिँ के हुन्छ, ट्रु हुन्छ। ल साथीहरू मलाई बताउ त यसमा अब कसैलाई केही कन्फ्युजन छ? अब यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल। छ र?
छैन सर।
छैन सर, छैन, कन्फ्युजन छैन।
छैन सर, छैन।
ओके,
क्लियर छ सर।
Sir, no no.
अर्को छैन प्रब्लम।
हुन्छ। ए यो ए हेलो हेलो ए ए एकछिन एकछिन सुन त मेरो कुरो, यो ए ए एकछिन सुन। ए हेलो
हजुर भन्नु न सर।
ए सुरुको र दोस्रोको कुरो बुझ्यो कि बुझेन हैन? सुरु भन्नाले फर्स्ट अनि दोस्रो भन्नाले सेकेन्ड हैन, इम्प्लाइज पछिको है। ल साथीहरू,
त्यो एरो साइन भनेको के हो?
एरो साइन भनेको इम्प्लाइज भन्छ यसलाई, के भन्छ रे? इम्प्लाइज। इम्प्लाइज यस्तो यस्तो भयो भने यसलाई के भन्छ?
इम्प्लाइज।
इम्प्लाइज, इम्प्लाइज है।
अनि दुईटैतिरबाट सर
त्यसलाई डबल इम्प्लिकेसन भन्छ अनि बाई कन्डिसनल भन्छ कि। अहिले म सिकाउँछु बाई कन्डिसनल वाला। ल
टाउटोलोजी के हो? टाउटोलोजी
सबै ट्रु भयो भने टाउटोलोजी हुन्छ है, अरू केही होइन। ल साथीहरू, अब हामी सेकेन्ड बी नम्बरको प्रुभ गर्दैछौँ। यो ए नम्बरको त भयो, अब बी नम्बरको लागि, अब बी नम्बरको लागि हामी प्रुभ गर्दैछौँ। के को लागि प्रुभ गर्दैछौँ रे? बी नम्बरको। यहाँ बी नम्बरको लागि टेबल बनाउनु पर्यो साथीहरू, धमाकेदार टेबल बनाउने। अब यहाँ सबजना यता हेर, एउटा धमाकेदार टेबल बनाऊ पहिला। धमाकेदार टेबल बनिसक्यो हैन। मलाई टेबल बनाउन मजा आउँछ नि त हैन, तिमीहरू जस्तो थोरै छ कि स्केल ल्याउनु पर्यो, त्यो पनि सिधा हुँदैन, मैले बनाए नै बित्तिकै सिधा भइहाल्छ। ल अब यहाँ हेर त, एउटा चाहिँ पी मैले माने हैन, एउटा भयो, त्यसपछि एउटालाई मैले क्यू माने, यो दुईटा त सधैँभरि हुन्छ। त्यसपछि मैले ब्राकेट भित्रको भन्नु पर्यो। ब्राकेट भित्र सुरुमा के छ? ए ब्राकेट भित्र सुरुमा के छ? ए पी कन्जङ्सन क्यू। यहाँ के लेख्ने? पी कन्जङ्सन क्यू है। त्यसपछि के छ? ए त्यसपछि यसको नेगेसन छ, negation of P conjunction Q. ए सुरुको पार्ट भयो। अब यसपछि सेकेन्ड पार्ट हेरौँ यसको।
ल यसको सेकेन्ड पार्ट यो हो कि होइन? ल यो सेकेन्ड पार्टमा नेगेसन अफ पी पनि चाहिएछ, नेगेसन अफ पी लेख होइन। त्यसपछि के पनि चाहिएछ रे? नेगेसन अफ क्यू पनि चाहिएछ, नेगेसन अफ क्यू पनि लेख। अनि त्यसको डिसजङ्सन चाहिएछ, के चाहिएको छ रे? डिसजङ्सन। भनेपछि negation of P disjunction negation of Q. अब लास्टको मात्र लेख्ने हो, सबै भयो कि भएन? ल दुइटै ब्राकेट भित्रको भयो। अब के गर्ने? Negation of P conjunction Q होइन, अनि त्यसपछि डबल इम्प्लिकेसन, एउटा सिङ्गल एरोले पनि हुन्छ, बुझ्यो कि बुझेन? यसलाई बाई कन्डिसनल भन्छ। अनि त्यसपछि के गर्ने हेर त, negation of P disjunction negation of Q है, भयो कि भएन? ल सबभन्दा पहिला त यो टेबलमा लेख्नु पर्ने कुरो हो नि, त्यो चाहिँ दिमागमा हुनु पर्यो के। भन्नाले टेबलमा लेख्नु पर्ने कुरो कसरी दिमागमा राख्ने भनेपछि सुरुमा पी र क्यू त लेखिदिने होइन, त्यसपछि यो फर्स्ट ब्राकेट हेर्ने, फर्स्ट ब्राकेटमा यो छ, त्यसपछि यो बाहिरको हेर्ने, बाहिरको भयो। अब हेर फर्स्टवाला क्लियर, त्यसपछि सेकेन्डमा हेर नेगेसन अफ पी छ, नेगेसन अफ पी निकाल्ने, नेगेसन अफ क्यू छ, नेगेसन अफ क्यू निकाल्ने, अनि दुइटैको के छ? डिसजङ्सन छ, दुइटैको डिसजङ्सन निकाल्ने, अनि बल्ल चाहिँ होल यहाँ लेख्ने। हो, यो तरिकाले तिमीहरूले टेबल बनाऊ। ए ल अब यो टेबल बनाइसकेपछि साथीहरू हेर, सबजना टेबल बनाऊ, एक टेबल मसँगै बनाऊ। यहाँ हेर त, सुरुमा दुईटा ट्रु हैन, त्यसपछि दुईटा फल्स, यो त बुझिराखेको छौँ हैन, ओके सर है। त्यसपछि एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स, हो कि होइन? अब के गर्ने? कन्जङ्सन, ए पी कन्जङ्सन क्यू भनेपछि के हुन्छ? दुईटै ट्रु भयो भने ट्रु, अदरवाइज के त फल्स भयो, मजाले भयो। त्यसपछि हेर त negation of P conjunction Q भन्नाले यसको नेगेसन र यसको नेगेसन कति हुन्छ? यसको नेगेसन हेर त ट्रु छ भने यहाँ फल्स हुन्छ, यहाँ फल्स छ भने यहाँ ट्रु हुन्छ हैन, यहाँ फल्स छ भने यहाँ ट्रु हुन्छ, यहाँ फल्स छ भने यहाँ ट्रु हुन्छ, भयो कि भएन? ल एउटा इन्ड भयो कि भएन? ल साथीहरू अब यता सुन है, पी को नेगेसन भने सी लेख्ने, पी को नेगेसन यहाँ चाहिँ के हुन्छ? ट्रु छ फल्स हुन्छ, यहाँ ट्रु छ यहाँ पनि फल्स हुन्छ, यहाँ फल्स छ यहाँ ट्रु हुन्छ हैन, यहाँ फल्स छ यहाँ ट्रु हुन्छ। त्यसपछि नेगेसन अफ क्यू, यहाँ ट्रु छ यहाँ के लेख्ने? फल्स लेख्ने, यहाँ फल्स छ यहाँ के लेख्ने? ट्रु लेख्ने, यहाँ ट्रु छ यहाँ के लेख्ने? फल्स लेख्ने, यहाँ फल्स छ यहाँ के लेख्ने? ट्रु लेख्ने, भयो कि भएन? अब ए यता सुन है, यता ध्यान दिएर सुन है, यो दुईटाको चाहिँ तिमीले के निकाल्नु पर्यो मलाई बताउ त? यो दुईटाको हैन डिसजङ्सन निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे? डिसजङ्सन। डिसजङ्सन भनेको के हुन्छ? यो डिसजङ्सन भनेको के हुन्छ? यो र यो दुईटा हैन, युनियन मतलब बुझ न, और दुईटै फल्स छ भने यहाँ के फल्स भयो हैन, दुईटै ट्रु छ भने एउटा फल्स र एउटा ट्रु छ भने पनि यो ट्रु नै भयो, भयो कि भएन? एउटा फल्स र एउटा ट्रु छ भने यो ट्रु नै भयो, एउटा ट्रु र ट्रु यो ट्रु नै भयो, भयो कि भएन है? ल अब ए सबजना यता सुन हैन, बाई कन्डिसनलको लागि दुईटै सेम आउनु पर्यो। ए बाई कन्डिसनलको लागि के हुन्छ हैन? ट्रु ट्रु भनेको ट्रु हैन, फल्स फल्स भनेको पनि ट्रु, अदरवाइज के त? Otherwise false, otherwise false. ए दिमागमा यो राख्ने भनेको दुईटै ट्रु वा दुईटै फल्स भयो भने ट्रु हुन्छ, नत्र चाहिँ के भइहाल्छ रे? नत्र चाहिँ के भइहाल्छ? फल्स भइहाल्छ है। ल अब यहाँ हेर त, यो कुन कुनमा लिने त्यो कुरो हेर, हेर एउटा चाहिँ तिमीलाई लिनुपर्ने कुरो चाहिँ कहाँ छ भने यहाँ छ, यहाँ छ कि छैन? हेर त, एउटा लिनुपर्ने कुरो यहाँ छ, एउटा यहाँ छ, एउटा चाहिँ यहाँ छ कि छैन? हेर त, दुईटा कुरो यहाँ छ। अब हेर, यो पनि फल्स, यो पनि फल्स, दुईटा सेम आयो कि आएन? यो के भयो? ट्रु भइदियो। यो ट्रु र यो ट्रु सेम छ कि छैन? ट्रु आयो। यो पनि ट्रु, यो पनि ट्रु, के भयो?
ट्रु भयो। यो पनि ट्रु, यो पनि ट्रु, के भयो? ट्रु भयो। रे सबै ट्रु हुँदाखेरि यसलाई के भन्छौ? टाउटोलोजी। के भन्छौ रे? टाउटोलोजी भन्ने। हेर, टाउटोलोजी भन्ने। हेर त, टाउटोलोजी भन्ने। ए बाई कन्डिसनल हो यो। ए यो के हो रे? यसलाई के भन्छ? Bi conditional, bi conditional, conditional है। के भन्छ रे? बाई कन्डिसनल। बुझ्यौ है? बाई कन्डिसनल मतलब दुईटै सेम भयो भने ट्रु, अदरवाइज के हुन्छ? फल्स हुन्छ। भनेको दुईटै ट्रु वा दुईटै फल्स हुनु पर्यो हैन। ए के केलाई लिने त? त्यहाँ मैले हेराइदिएको छु। त्यो दुईटालाई लिँदाखेरि त्यो के के आयो त? ए सबै ट्रु आयो। टाउटोलोजी आयो कि आएन? मलाई बताउनुहोस् त साथीहरू है। ए अब हेर, यति यति कुरो विश्वास गर है, पार्ट पार्ट वाइज तिमी गर्दै गयो भने यो चाहिँ ट्रुथ टेबल कहिले पनि तिम्रो बिग्रिँदैन, बिग्रिने चान्स पनि हुँदैन। तर डाइरेक्ट एकैचोटि तिमीले हावाको तालमा झोट्ट झोट्ट गर्न थाल्यो भने त्यहाँ चाहिँ बिग्रिने चान्स हुन्छ। हेर, पहिला पी र क्यू लेख्यो मैले होइन, त्यसपछि ब्राकेट भित्रको लेखेँ मैले, ए त्यसपछि के लेखेँ मैले? ब्राकेट भित्र यो छ, मैले यो लेखेँ, अनि ब्राकेट बाहिरको यो टोटलको यो नेगेसन छ, नेगेसन मैले लेखेँ, त्यसपछि यता एउटा नेगेसन छ, मैले नेगेसन लेखेँ, यो क्यूको नेगेसन छ, क्यूको नेगेसन लेखेँ, त्यसपछि होल ब्राकेट भित्र लेखेँ, होल ब्राकेट भित्रको लेखेँ, अब बल्ल चाहिँ होल मैले यो टोटल लेखेँ यहाँ, होइन र? हो, यो तरिकाले तिमी पार्ट वाइज गर्दै जाऊ, कहिले पनि बिग्रिँदैन। ल साथीहरू, मलाई बताउनुहोस् त, यसमा कसैलाई केही कन्फ्युजन छ र? हेलो,
एकचोटि फेरि।
छैन सर, छैन।
छैन सर, छैन सर, छैन छैन छैन।
छैन सर, छैन।
सिम्पल छ।
सजिलो छ सर।
सिम्पल।
आज क्लास कति बजेसम्म चल्छ सर?
ए यता सुन।
I'm
हेलो, ए ए ए just wait a minute.
फेरि एक्सप्लेन गरिदिनु न।
हेलो, ए ए
हेलो।
Please keep silence, keep silence. Hello hello, मेरो कुरो सुन।
सर
ठिक छ, बाई कन्डिसनल।
सर एकचोटि अझै।
ए तिमीहरू ठिक छ, म एकचोटि अझ भन्छु, पहिला माइक म्युट गर, माइक म्युट गर।
Okay sir.
म भन्छु, माइक म्युट गर, माइक म्युट गर्यौ? ल अब यता सुन। सर एकचोटि अझ म फेरि भनिदिन्छु यहाँ। सर बाई कन्डिसनलको मिनिङ के हो कि दुइटै ट्रु भयो भने ट्रु वा दुइटै फल्स भए पनि ट्रु हुन्छ है, अनि अदरवाइज के हुन्छ? फल्स हुन्छ। यहाँ हेर त, जस्तै तिमीलाई के निकाल्न भनेको छ, यो टाउटोलोजी हो भने प्रुभ गर्न भनेको छ, हो कि होइन? अब टाउटोलोजी, ए कसैले नबोल्ने बिचमा, न त म रिमुभ हानिदिन्छु आएर फेरि, हेरिहाल। यहाँ हेर, अब सुरुमा त पी र क्यू लेख्ने, यसमा त कसैलाई केही कन्फ्युजन छैन होला, छ र? छैन। त्यसपछि हेर, फर्स्टमा तिमीलाई यो के निकाल्न चाहिँ यति निकाल्नु पर्ने हो, हो कि होइन? यतिको लागि त यो पहिला बिचको ब्राकेट भित्रको निकाल्ने नि त। ब्राकेट भित्र पी कन्जङ्सन क्यू छ, पी कन्जङ्सन क्यू निकाल्न मलाई लाग्छ कसैलाई प्रब्लम छ र? छैन। ए पी कन्जङ्सन क्यू निकाल्न कसैलाई प्रब्लम छैन।
छैन सर।
त्यसपछि पी कन्जङ्सन क्यू को नेगेसन निकाल्न कसैलाई प्रब्लम छ?
छैन।
नेगेसन भनेको यहाँ ट्रु छ भने यहाँ फल्स भयो होइन, फल्स छ भने
छैन सर।
छैन छैन।
ट्रु छ होइन। यो पनि निकाल्न मलाई जतिसम्म लाग्छ कसैलाई केही प्रब्लम छैन होला नेगेसन निकाल्न। अब हेर, फर्स्ट पार्ट भ्यायो कि भ्याएन? यो फर्स्ट पार्ट भ्यायो। अब हेर, सेकेन्ड पार्टको लागि यसको लागि प्रिपेयर गर। हेर, यसको लागि एउटा नेगेसन अफ पी चाहिएछ। ए इसको भूत चढेछ तिमीलाई, अहिले सब भूत उतारिदिन्छु।
साथीहरू सबजना चुप लाग यार, साथीहरू सबजना चुप लाग।
यहाँ जस्तै नेगेसन अफ पी चाहिएको छ, मैले नेगेसन अफ पी लेखेँ, नेगेसन अफ क्यू पनि चाहिएको छ, नेगेसन अफ क्यू लेखेँ, अनि बल्ल मैले ब्राकेट भित्रको कुरो पुरो गरेँ। हेर त, ब्राकेट भित्र के छ? डिसजक्सन छ कि छैन? भनेको डिसजक्सन मैले निकालेँ यहाँ। ए डिसजक्सन निकालेँ कि निकालेन? हेर, अब हेर, यो
निकाल्नु भयो।
सर निकाल्नु भयो, निकाल्नु भयो सर।
दुइटैको हजुर।
निक्ल्यो सर, निक्ल्यो।
अब हेर, अब हामीलाई यो र यो को के निकाल्नु छ?
ठिक छ सर, ठिक छ।
बाई कन्डिसनल हो कि होइन? ए
बाई कन्डिसनल हो।
अब यो दुईटाको बाई कन्डिसनल निकाल्न छ भने यो दुईटालाई मैले के गरिदिएँ?
हो सर, हो।
तिमीहरू पनि पेन्सिलले यसरी डार्क गरिदिने, बल्ल तिमीलाई सजिलो हुन्छ। कुरो बुझ्यो कि बुझेन? म जुन तरिकाले गरेको छु नि, ए
हुन्छ। सर एक्जाममा गरिदिनु।
एक्जाममा गर्दा पनि हुन्छ, तर पेन्सिलले गर्ने है। यता सुन,
खतमै।
सुन त,
हेलो भाइहरू, सब बस यार।
कैला।
ल अब यो त भयो टाउटोलोजी भयो। अब सेम सर एउटा क्वेसन गर्दाखेरि मजा आउँदैन, एउटा क्वेसन गर्दाखेरि अलि बुझिँदैन, एउटा अझ क्वेसन म गराउँछु, बल्ल तिमीहरूको दिमाग काम गर्न सुरु गर्छ है साथी हो। ल एउटा अझ क्वेसन गरौँ। ल क्वेसन नम्बर मैले के गरेँ, 8 थियो, अब 9 गर्दैछु। क्वेसन नम्बर 9 लेख। 9मा के लेख हैन, construct the truth table, construct truth table for the following statement, है। सुरुमा हेर त, क्वेसन नम्बर ए मैले लेखेँ, के लेखेँ, पी कन्जङ्सन क्यू हैन implies that P disjunction Q, यसलाई गर्नुपर्ने। हेर P conjunction Q implies that P disjunction Q हैन। अब हेर यसलाई तिमीले ट्रुथ टेबल निकाल्नुपर्छ। ट्रुथ टेबल निकाल्दाखेरि हैन यो फर्स्टमा निकाल्ने, सेकेन्डमा यो निकाल्ने, बल्ल चाहिँ होल निकाल्नु पर्यो। भनेपछि हेर त यसको ट्रुथ टेबल, हेर, यहाँ हेर त, सुरुमा पी लेख्ने, यसमा कसैलाई आपत्ति छैन, त्यसपछि क्यू लेख्ने, यसमा पनि आपत्ति छैन। यो दुईटा लेख्न मलाई जतिसम्म लाग्छ अब सबैलाई आइसक्यो होला, यसमा कसैलाई आपत्ति छैन होला। हेर त दुईटा ट्रु लेख्ने हैन, दुईटा फल्स लेख्ने हो, दुईटा ट्रु लेख्ने, एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स भयो सर, मजाले भयो। अब यता सुन त, यता सुन है, सुरुमा के निकाल्न छ, P conjunction Q, P conjunction Q एउटा भयो। त्यसपछि के निकाल्ने रे, P disjunction Q, P disjunction Q हैन। त्यसपछि लास्टमा के निकाल्न पर्ने हो, पी कन्जङ्सन क्यू हैन, अनि इम्प्लाइज that हैन पी डिसजङ्सन क्यू हैन। हो। अब यहाँ सुन, मेरो कुरो ध्यान दिएर सुन साथी हो है। यहाँ हेर त, पी कन्जङ्सन क्यू, कन्जङ्सन भनेको के त, एन्ड, एन्ड भनेको मल्टिप्लाई, भनेको दुइटै ट्रु भयो भने ट्रु, अदरवाइज के हुन्छ, फल्स हुन्छ। अदरवाइज के हुन्छ रे, फल्स हुन्छ। डिसजङ्सन भनेको कम्तीमा एउटा ट्रु आउनु पर्यो ट्रु हुनलाई, बाँकी सबै चाहिँ के हुन्छ, दुइटै फल्स भयो भने फल्स हुन्छ, भनेपछि यहाँ फल्स हुन्छ, बाँकी सबै यसमा ट्रु भयो, भयो कि भएन? ल यो भइसकेपछि अब कन्डिसनल भनेको सुरुमा त यो आएको छ नि, यो सुरुमा हो हैन, यो सुरुको हो हैन, यो चाहिँ दोस्रो हो हैन, यो दोस्रो हो। अब सुरुको यो हो, यो सुरुको हैन, यो दोस्रो। अब सुरुको र दोस्रोमा कुन कन्डिसन अप्लाई गर्ने रे, टफ, TOF, tough. यो भयो भने फल्स हुन्छ, अदरवाइज ट्रु हुन्छ, बुझ्यो? अब हेर त TOF कहाँ छ सर? TOF छँदै छैन, म देखिरहेकै छैन TOF। यहाँ हेर त, यहाँ पनि ट्रु, यहाँ पनि ट्रु, यो ट्रु भयो, भयो कि भएन? यहाँ पनि फल्स, यहाँ त मतलबै छैन यो ट्रु होस् या फल्स। यहाँ हेर त, यो पनि के भयो, ट्रु भयो, यहाँ फल्स भयो, यहाँ ट्रु भयो, यो पनि के भयो, ट्रु नै भयो। हेर त, यो फल्स, यो फल्स, यो चाहिँ पनि ट्रु भयो। टफ आयो कहीँ? आएन। ए टफ आयो कहीँ? सर आएन, टफै आएन। अब के गर्ने, जब टफ आएन भने हामी त टफ भयो नि त। यो चाहिँ टाउटोलोजी आएन र ए के आयो, टाउटोलोजी। के आयो रे, टाउटोलोजी। हेर त, अब यो कन्डिसनल वाला मजाले अब बुझ्न थालिसक्यो होला मलाई जतिसम्म लाग्छ साथीहरू हैन। हेर त, एनी कन्फ्युजन छ र?
सर, यो इम्प्लाइज टुमा चाहिँ यो TOF, ल अफ TOF use गर्ने हो?
नो सर, छैन।
एक्ज्याक्ट इम्प्लाइज वालामा टफ युज गर्ने है, अरूमा चाहिँ बाई कन्डिसनलमा के गर्ने, दुइटै चाहिँ सेम हुनु पर्यो ट्रु हुनलाई है। बुझ्यो कि बुझेन?
Yes sir.
Sir, मेरो इक्जाममा यो सेम क्वेसन आएको थियो।
हो,
कसम।
जस्तो यता सुन न, जस्तो सुकै क्वेसन आओस् मलाई टेन्सन छैन, म सबै पढाउँछु, बुझ्यो कि बुझेन?
कसम।
हुन्छ।
म A to Z सब कुरो पढाउँछु, बुझ्यौ है? त्यही भएर
गराउनु मिल्दैन।
क्वेसन ब्याङ्कबाट पनि गराउँछु। त्यसैको लागि त भोलिको लेक्चर, क्वेसन ब्याङ्कबाट मैले भोलिको लेक्चर किन राखेको छु थाहा छ? क्वेसन ब्याङ्कबाट गराउनलाई होइन र?
भोलि पनि लजिक पढाइ हुने सर।
सर आजै गराइदिनु आजै।
सर
सर अब गाह्रो गाह्रो गराउनु।
सर यो पछि कुन च्याप्टर पढाउनुहुन्छ सर?
यसपछि सेट हो नि त। ल
त्यो त हो।
सर आजै गराइदिनु।
आज त इन्ड गर्दैन म, भोलि अब ओल्ड is गोल्डको पनि गराउँछु होइन, सबै गराउँछु, बाँकी रहेको कुराहरू गराउँछु, बल्ल हुन्छ नि, कहाँ इन्ड हुन्छ अहिले। यहाँ आएर त अब एउटा यस्तो क्वेसन म गराउन गइरहेको छु, जस्तै तिमीलाई के भन्यो, construct truth table for the following statement, for the following statement. यहाँ हेर, स्टेटमेन्ट के रहेछ त, हेर त ए नम्बरमा negation of P biconditional Q. Simple छ है, पी बाई कन्डिसनल क्यू छ। यसको तिमीलाई के निकाल्नु पर्ने हो? नेगेसन निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो रे? नेगेसन निकाल्नु पर्ने हो, हो कि होइन? ल नेगेसन अब कसरी निकाल्ने त्यो हेर त, सल्युसन लेख है। हेर त, पी लेख्ने सुरुमा, त्यसपछि क्यू लेख्ने, त्यसपछि पी बाई कन्डिसनल क्यू लेख्नु पर्यो, अनि त्यसपछि पी बाई कन्डिसनल क्यू को के गर्ने? नेगेसन निकाल्ने। हेर सिम्पल सिम्पल, हेर त कति सिम्पल छ हैन र? ओके, अब यहाँ सुन है, सुरुमा के गर्नु पर्यो? दुईटा ट्रु लेख्नु पर्यो। सुरुमा के गर्ने? दुईटा ट्रु लेख्ने हैन, त्यसपछि दुईटा फल्स लेख्ने। अब यो तिम्रो दिमागमा मन मस्तिष्क र मुटु सबैमा बसिसक्यो होला, हो कि होइन? त्यसपछि एउटा ट्रु र एउटा फल्स, एउटा ट्रु र एउटा फल्स, हो कि होइन? दिमागमा तिम्रो बसिसक्यो होला यो। अब हेर त सर, बाई कन्डिसनलको लागि के हुनु पर्यो रे? बाई कन्डिसनलको लागि ट्रु र ट्रु के हुन्छ? ट्रु हुन्छ हैन। फल्स र फल्स के हुन्छ? फल्स हुन्छ। अदरवाइज के हुन्छ? अदरवाइज फल्स र फल्स पनि के हुन्छ? ट्रु हुन्छ है। अदरवाइज के हुन्छ? यो फल्स हुन्छ। अदरवाइज के हुन्छ? फल्स हुन्छ। अब हेर न, यो दुईटै चाहिँ के छ? ट्रु ट्रु छ, ट्रु भयो। यो दुईटै चाहिँ के छ? फल्स फल्स छ, ट्रु भयो। अब बाँकी सबै के भयो त? फल्स भयो हैन। यसको नेगेसन के आइहाल्यो रे? ठ्याक्कै उल्टो। उल्टो भन्नाले ट्रु छ, यहाँ चाहिँ फल्स, यहाँ ट्रु, यहाँ ट्रु, यहाँ फल्स। हेर न, यो आएन र हैन, कति इजी के हैन। अब मलाई बताउनुहोस् त, यसमा कसैलाई हैन बाई कन्डिसनलमा कसैलाई केही आपत्ति र विपत्ति छ भने मलाई बताउनुहोस् त। ल साथीहरू, बाई कन्डिसनलमा कसैलाई केही आपत्ति र विपत्ति छ? हेलो?
छैन सर।
छैन सर, छैन।
इजी क्वेसन भयो, अलि हार्ड गराउनु।
ए इजी क्वेसन भयो, अलि हार्ड गराउनु।
हो सर।
अर्को गराउनु सर, अलि हार्ड वाला।
हार्ड सर, हार्ड।
अलि हार्ड वाला गराउनु सर।
ए यता सुन न, यता सुन न, बुकभरिमा यस्तै यस्तै क्वेसन छ, म सबै क्वेसन गराइरहेको छु, अब कहाँबाट म हार्ड ल्याउने?
सर मिलाएर एमसीक्यूहरू गराउनु।
सर
तीनवटा भएको गराउनु, तीनवटा।
कहाँबाट आउँछ सर? कहाँबाट
मैले आज मेरो टार्गेट के हो थाहा छ तिमीहरूलाई? तिमीहरूलाई ट्रुथ टेबल बनाउन सिकाउने। मैले ट्रुथ टेबल बनाउन सिक्यो कि सिकेन मलाई बताउ त।
सिक्यो सर।
सिक्यो सर।
Yes sir.
Table बनाउन कसैलाई गाह्रो लाग्छ अब?
No sir.
लाग्दैन, छैन, पर्दैन।
ए यता सुन, सधैँ मेरो टार्गेट हुन्छ एउटा कुरो सिकाउने, जुन कुरो मेरो आजको टार्गेट हो। भोलिको टार्गेट मेरो के हो? एमसिक्यू सिकाउने र के वाला सिकाउने, अझ चाहिँ ल्याङ्ग्वेज वाला क्वेसनहरू सिकाउने, हैन? बल्ल म यो च्याप्टर इन्ड गर्छु, बुझ्यो कि बुझेन? अनि ओल्ड is गोल्डको क्वेसन गराएर इन्ड गर्छु है।
हजुरको नाम के हो?
यो च्याप्टर सकिन्छ सर?
सर यस्तै
भोलि सकिन्छ। ल अब यता सुन त, क्वेसन नम्बर 11 लेख एउटा। ए क्वेसन नम्बर 11 लेख त, के लेख? कन्स्ट्रक्ट हैन, construct truth table for the following statement, है, फर the following statement. अब हेर त, म एउटा अझ तिमीहरूलाई स्टेटमेन्ट लेखाइरहेको छु। हेर त, नेगेसन अफ हैन पी कन्डिसनल एउटै मात्र दियो हैन, नेगेसन अफ क्यू यो दियो। ल यसको निकाल्नु पर्यो। सर कसरी निकाल्ने? निकाल्ने टेक्निक्समा र तरिकामा कहिले पनि केही डिफरेन्सेस हुँदैन साथीहरू। कसरी निकाल्ने त? सुरुमा के निकाल्ने रे? यो पी र यो नेगेसन अफ क्यू र यो ब्राकेट भित्रको, बल्ल चाहिँ यसको नेगेसन निकाल्नु पर्छ के। अब एउटा ट्रुथ टेबल बनाऊ न। ल यो त भित्र गइहाल्यो रे, भित्र गइहाल्यो, यसलाई बाहिर निकाल्देऊ न। ए तिमी कसरी हुन्छौ, यसरी भइदेऊ न। ल यहाँ हेर त, अब सुरुमा पी भयो, त्यसपछि क्यू भयो, भित्र के चाहिएछ? नेगेसन अफ क्यू चाहिएको छ। त्यसपछि के चाहिएको छ रे? P conditional negation of Q हैन, अनि त्यसपछि लास्टमा यसको होल नेगेसन चाहिएको छ हैन, पी कन्डिसनल हैन नेगेसन अफ क्यू को होल नेगेसन हैन। हेर त, यसरी चाहिँ तिमीले मेन पहिला यो हैन यसलाई सेपरेट आउट गर्न आउनु पर्यो, त्यसपछि ट्रुथ टेबल त मजा आउँछ बनाउनु, आउँदैन र? ल यहाँ हेर, यतिचोटि म सिकाउँछु कि तिम्रो दिमागमा मन मस्तिष्कमा यो ट्रुथ टेबल बसिहाल्छ के हैन, दिमागबाट कहिले उत्रिँदैन, यसको भूत तिम्रो दिमागमा चढिहाल्छ कि म ट्रुथ टेबल बनाउँदैछु, म गल्ती गर्न सक्दैन, मेरो मनसाय त्यो हो है साथीहरू, बुझिराख मेरो मनसाय। अब यता सुन, ए यता सुन है, मैले के भनिरहेको छु यहाँ मैले के भनिरहेको छु त? भन भन, दुईटा ट्रु हुन्छ, त्यसपछि दुईटा फल्स हुन्छ, हो कि होइन? एउटा ट्रु एउटा फल्स, एउटा ट्रु एउटा फल्स। नेगेसन अफ क्यू मतलब यसको नेगेसन यहाँ फल्स हुन्छ, यसको के हुन्छ? ट्रु हुन्छ, यसको के हुन्छ? फल्स हुन्छ, यसको लागि के हुन्छ? ट्रु हुन्छ साथी हो। ल अब कन्डिसनल निकाल्नु पर्यो रे। कन्डिसनलको लागि टफ वाला कन्डिसन थाहा छ नि, टिओएफ टफ, टफ भनेको फल्स, अदरवाइज के त ट्रु। यता सुन न, ए सबजना यता सुन न, यो दुईटा कसको र यसको र यसको तिमीलाई कन्डिसनल निकाल्नु पर्ने हो। अब यो दुईटाको कन्डिसनल निकाल्दाखेरि सुरुमा कुन हो रे? सुरुमा सर यो हो हैन, त्यसपछि सेकेन्डमा यो चाहिँ के हो? दोस्रो हो, हो कि होइन? ए दिमागमा यसरी राख्ने, सुरुमा पी छ, दोस्रोमा नेगेसन अफ क्यू छ। अब सुरुमा टफ आयो, हेर त यहाँ सुरुमा यो टिओएफ टफ आयो कि आएन? भनेपछि यो फल्स भएन र हैन। यहाँ ट्रु र ट्रु छ, यो ट्रु भयो हैन, यो फल्स र फल्स के भयो त? ट्रु नै भयो, यो पनि ट्रु नै भयो। यसको नेगेसन के भइहाल्छ? यो ट्रु हुन्छ, बाँकी सबै फल्स भइहाल्छ। ए हेर त कति मजा आउन थाल्यो होला, मलाई बताउँछ यो मजा आउँछ कि आउँदैन अब ट्रुथ टेबल बनाउन साथी हो? ए साथी हो, यो ट्रुथ टेबल बनाउन तिमीहरूलाई अब मजा आउँछ कि आउँदैन?
धेरै मजा आइरहेको छ।
आउँछ सर, आउँछ।
ए
आउँछ सर, आउँछ।
आउँछ सर, आउँछ, धेरै मजा आउँछ।
अब
सर तपाईँले बुककोबाट गराउन थाल्नु भएको रहेन रहेछ होइन? यो बेसिक म्याथमेटिक्सको यो सुकुटा पब्लिकेसनको
हजुर।
पेज नम्बर 16 को 7, 8, 9 बाट लाइक यो क्वेसन मैले बुझ्दै बुझिनँ, कसरी गर्ने हो?
ए, क्वेसन चाहिँ के छ भनेर, ए यता सुन्नु नि, क्वेसन चाहिँ के भनेको छ भने ल्याङ्ग्वेज वाला क्वेसन छ।
हजुर, ल्याङ्ग्वेज भएको क्वेसन।
त्यो ल्याङ्ग्वेज वाला क्वेसनको लागि म भोलि टाइम छुट्याएको छु, मलाई भोलि सोध्नु होला है। हुन्छ।
ए हुन्छ।
सर यो बुझेन सर।
सर, कीर्ति पब्लिकेसनको
भन्नु।
सर, यो
म्याथमेटिक्स।
कुन पब्लिकेसनको बुक हो सर?
सर,
यो फाउन्डेसन अफ म्याथमेटिक्स हो। ए
अस्मिता पब्लिकेसनको चलाइदिनु पढाउनुहुन्छ?
होइन, यो फाउन्डेसन अफ म्याथमेटिक्स हो, अस्मिता पब्लिकेसनको हो।
सर, यो पी इम्प्लाइज नेगेसन
हजुर।
कृतिको पढाउनु
क्यू।
ए, एकजनाले क्वेसन, हेलो हेलो, ए हेलो, एकजनाले क्वेसन हल्ला नगर त।
अरे यार, हल्ला नगर, जुनसुकै पब्लिकेसन हो, बुझ्नुपर्छ, अरू केही चाहिन्न।
ल, एउटा क्वेसन एकजनाले सोधिरहेको छ, भन त मलाई।
एकचोटि सर।
ए, हल्ला नगर अरूले।
सर, सर, त्यो पी इम्प्लाइज नेगेसन क्यू वाला फेरि एकचोटि भनिदिनु न।
सर, यो रेकर्ड
यही अहिलेको?
हो सर, हो, त्यो पी इम्प्लाइज नेगेसन क्यू मात्र।
ए यता सुन त। ल ल, ओके ओके, यहाँ हेर त, तिमीलाई P implication negation of Q सोधेको छ कि छैन? माइक म्युट गर है। अब यो सोधेको छ भने सुरुमा तिमीलाई यो पी छ कि छैन? ए, यो सुरुमा पी छ, अनि त्यसपछि यो दोस्रोमा नेगेसन अफ क्यू छ कि छैन? हो, ए छ कि छैन? भनेको सुरुमा यो लेख्ने अनि दोस्रोमा यो लेख्ने हो कि होइन? भन्नाले टी अनि यफ टफ आयो कि आएन? ए, टफ सुरुमै आयो।
आयो सर।
भने यसलाई फल्स भन्छौ कि भन्दैनौ? हो।
हो सर।
हजुर।
अब यहाँ ट्रु छ, यहाँ ट्रु छ, यो ट्रु नै भयो। टफ आयो त यहाँ फल्स छ, यहाँ फल्स छ, यो ट्रु नै आउँछ। यो फल्स र ट्रु यो पनि ट्रु नै हुन्छ। टफ भयो भने मात्र फल्स हुन्छ, अरू चाहिँ के हुन्छ? ट्रु हुन्छ है।
हो सर, भयो सर।
अनि यो होलको नेगेसन भनेको के? यहाँ फल्स छ भने यो ट्रु भएन र, अनि यो ट्रु छ फल्स, यो ट्रु छ फल्स, होइन, यो ट्रु छ फल्स भयो।
ए सर, भयो।
भयो कि भएन है? ए साथीहरू, यो क्लास आजको क्लास चाहिँ होइन लास्ट मैले गरिसकेको छु। ए हेलो हेलो, यता सुन, तिमीहरूको क्लास 8:30 बजेसम्म थियो होइन?
हो।
Yes sir.
ए ल, अब मेरो अर्को क्लास छ साथीहरू। ए साथीहरू, सबजनालाई म एउटै रिक्वेस्ट गर्छु होइन, जुन जुन ग्रुपमा छौ 1000 स्टुडेन्ट पुर्याऊ होइन। पढाउनलाई तिमीहरूले ए यता सुन, राम सरले, ए मेरो नाम राम सर हो, म पढाउनमा कहिले पनि कन्जुस्याइ गर्दैन। तिमीहरूको जस्तो सुकै क्वेसन आओस् म त्यो क्वेसनलाई यहाँ गरिदिन्छु होइन, त्यसको लागि टेन्सन लिनु पर्दैन। अनि ए यता सुन है, हेलो, ए मेरो नम्बर लेखिराख, ए मेरो नम्बर, ए हेलो हेलो, ए मेरो नम्बर।
सर, कलेज खुलेपछि अरू स्टुडेन्ट आउँछ, अहिले आउँदैन।
ओके ओके, भेरी गुड। यता सुन, ए यो मेरो नम्बर हो होइन, मेरो नम्बरमा तिमीले यो वाट्सएप नम्बर हो, हेलो, ए यो वाट्सएप नम्बर हो है, यो वाट्सएप नम्बर हो।
सर वाट्सएप हो सर।
यदि तिमीलाई केही क्वेसन छ भने होइन, त्यहाँ पठाएर मलाई एकचोटि फोन गरिदिने होइन, त्यो क्वेसन मैले यहाँ गराएको छैन भने त्यो क्वेसन म यहाँ गराइदिन्छु, हुन्छ?
सर।
हुन्छ सर।
र ए यता सुन, ए यता सुन, हेलो हेलो, मेरो कुरो सुन है। डाइरेक्ट यहाँ तिमीले क्वेसन सोध्यो भने हेर न कति अलिकति डिस्टर्ब हुन्छ नि त, हो कि होइन है? त्यही भएर पहिला वाट्सएपमा मलाई पठाइदिने, अनि सर यो क्वेसन भोलि गराइदिनु भनेर भन्ने, म त्यो क्वेसन गराइदिन्छु है, हुन्छ?
सर सुन्नु न,
आजको लागि thank you class. ए
सर सुन्नु न।
ल बाई बाई सर।
हजुर।
Bye.
यो रेकर्डहरू।
Bye. Thank you for teaching us.
Thank you sir.
Thank you sir.
Bye bye.
Bye sir.